समक्ष प्रश्न पार्नुपर्छ। यो चाहिँ सबैको सरोकारको विषय हो। यो खालि एउटा इन्डस्ट्रीको कुरा मात्रै भएन, खालि एउटा व्यक्तिको कुरा मात्रै भएन, यो त साझा सम्पत्ति बनिसकेको छ र यो सार्वजनिक चिन्ता र चासोको विषय हो भनेर उहाँहरूले सायद मलाई लाग्छ यो पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ। र यो पत्रकार सम्मेलनलाई मैले अब थप अगाडि बढाउन गइरहेको यहाँहरूलाई जानकारी गराउँछु। र यस पत्रकार सम्मेलनमा म अगाडि बोलाउन चाहन्छु सप्तऋषि वर्ल्ड एन्ड कस्मेटिक इन्डस्ट्रीका प्रबन्ध निर्देशक टीकाराम बुढाथोकी सरलाई म अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसको प्रबन्ध निर्देशक हुनुहुन्छ एउटा युवा जसले एउटा सपनाको संसार निर्माण गरेर एउटा चाहिँ नि उचाइ हासिल गर्दै गर्दा केही टीका टिप्पणीहरू आएर त्यसलाई चाहिँ आज उहाँले प्रश्न पार्न गइरहनु भएको छ। र यस्तै गरेर तपाईँहरूलाई बताउँ, एउटा राम्रो आयुर्वेदिक कुनै पनि प्रडक्ट निर्माण हुनका लागि त्यसमा धेरै कुराहरू आवश्यक पर्छ होला जस्तो लाग्छ, यहाँहरूलाई पनि सायद त्यो विश्वास होला। म टेक्निकल इस्युजहरूको कुरा गर्न गइरहेको छु। आयुर्वेद चिकित्सक सप्तऋषि आयुर्वेद क्लिनिकका आयुर्वेद चिकित्सक हुनुहुन्छ डाक्टर सबिन दवाडी सरलाई म अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र प्रिय पत्रकार साथीहरू, यहाँहरूलाई जानकारी गराउँ, आज विशेष गरी यो सप्तऋषि वर्ल्ड एन्ड कस्मेटिक इन्डस्ट्रीले आफ्नो प्रडक्ट र आफ्नो बारेमा उठेका केही सवालहरू र त्यसका चाहिँ जिज्ञासाहरू मेटाउने एउटा चाहिँ नि अवसर पनि हो। मैले अघि नै भनिसकेँ अध्यक्षज्यू, यो विषय र यो विधा कति महत्त्वको र कति धेरै मान्छेको चासोको विषय हो भन्ने कुरा हाम्रो पत्रकार साथीहरूको उपस्थितिले पनि प्रश्न पारिसकेको विधा र विषय हो। र देश तथा अन्तर्राष्ट्रिय स्तरमा चासो र चिन्ताले हेरिएको यो विषय र विधामा थप प्रश्न पारिदिनु हुनका लागि म सप्तऋषि वर्ल्ड एन्ड कस्मेटिक इन्डस्ट्रीका प्रबन्धक टीकाराम बुढाथोकी सरलाई हार्दिक अनुरोध गर्दछु। हजुर,
उहाँलाई बोलाउनु पर्ने थियो नि, नवराजलाई बोलाउनु थियो, नवराज विक।
र यसै गरी म कम्पनी म्यानेजर नवराज विकज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र अरू अब थप चाहिँ हाम्रो कार्यक्रम अगाडि बढ्ने मैले यहाँहरूलाई निवेदन गर्दछु। र प्रबन्धक टीकाराम बुढाथोकी सरलाई अब यस बारेमा थप आफ्नो भनाइसहित प्रश्न पारिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु र पत्रकार सम्मेलनमा पत्रकार साथीहरूलाई स्वागत अगाडि बढाइदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
हस्, हेलो, हस्, धेरै धेरै धन्यवाद हजुरलाई। यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज मिति 2081 2 महिना 28 गते सोमबारका दिन यस पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण उपस्थित पत्रकार साथीहरू एवं देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण उपभोक्ताहरूलाई म Tikaram Budhathoki, Saptarishi oil and cosmetic इन्डस्ट्रीको प्रालीको म्यानेजिङ डिरेक्टरको तर्फबाट हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समयमा विभिन्न डिजिटल मिडिया एवं सामाजिक सञ्जालमा यस सप्तऋषि ओइल एन्ड कस्मेटिकबाट उत्पादित श्रीकेश हेयर ओइलको बारेमा उठाइएका गुनासाहरूलाई आधार मानेर श्रीकेश हेयर ओइल उत्पादन भण्डार र गुणस्तरको बारेमा जानकारी गराउन अति आवश्यक भएकाले यस पत्रकार सम्मेलनको आयोजना गरिएको जानकारी गराउँदछु। श्रीकेश हेयर ओइल नेपाल सरकारको नीति नियममा रहेर सम्बन्धित निकायबाट उत्पादन अनुमति प्राप्त लिएको कम्पनी हो। यस उत्पादनले आफ्नो ट्रेडमार्क समेत प्राप्त गरिसकेको छ। यस तेलमा प्रयोग गरिएका कच्चा पदार्थ तेल र विभिन्न जडीबुटीहरू कपालको सुरक्षा, पोषण र उपचारमा सहयोगी, गुणस्तरीय र उपयोगी रहेको जानकारी गराउँदछु, जसको बारेमा विभिन्न अध्ययन अनुसन्धानले पुष्टि गरिसकेको छ। र यस कम्पनीले जडीबुटी सङ्कलन, किसान, जडीबुटी विक्रेता, उद्योगमा काम गर्ने कर्मचारी, बिक्री वितरणमा काम गर्ने कर्मचारी गरी सयौंजनालाई 100जनालाई प्रत्यक्ष र अरू सयौंजनालाई चाहिँ अप्रत्यक्ष रूपमा रोजगारी प्रदान गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जडीबुटीको खेती कच्चा पदार्थ स्वदेशमै उत्पादन गर्दै देशको प्रमुख आय स्रोतको रूपमा रहेको जडीबुटीको क्षेत्रमा खोज, अध्ययन, अनुसन्धान एवं थप गुणस्तरीय वस्तुहरूको उत्पादन स्वदेश एवं विदेशमा बिक्री वितरण गर्ने कम्पनीको भावी योजना रहेको छ, जसबाट बेरोजगारी घटाई गरिबी निवारण, पर्यावरण संरक्षण एवं व्यापार घाटालाई कम गर्न समेत टेवा पुग्नेछ। जडीबुटीको क्षेत्रमा कार्य गर्ने सरकारी, गैर सरकारी निकायहरू, कृषक, सहकारी, निजी क्षेत्रसँग सहकार्य गर्दै क्षमता अभिवृद्धि पनि गरिनेछ कम्पनीको लक्ष्य रहेको छ र उच्च मूल्यका जडीबुटीको खेती, प्रशोधन, निर्यात एवं हिमाली क्षेत्रका बहुगुणी जडीबुटीहरूको अनुसन्धान जस्ता कार्यक्रम यस आर्थिक वर्षको बजेटमा समेत समावेश गरेकोमा हामी खुसी व्यक्त गर्दछौँ र यसलाई सरकारको सकारात्मक कदमको रूपमा पनि हामीले लिएको छौँ। नेपाल सरकारबाट प्राप्त हुने सहुलियत, कर्जा, अनुदान, प्राविधिक सहयोग, छुट एवं जडीबुटी खेती गर्ने आवश्यक जमिन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। नेपाल सरकारबाट जडीबुटी खेतीको लागि आवश्यक जमिन प्राप्त भएमा छिटै तराई पहाड र हिमाली क्षेत्रमा जडीबुटी खेती गर्ने कार्यक्रम कम्पनीको योजनामा रहेको जानकारी गराउँदछु। हाम्रो यस कम्पनीले नेपाली युवाको लगानीमा नेपाली जडीबुटी प्रयोग गरी नेपालीबाटै उत्पादन गरी विश्व बजारमा नेपाली ब्रान्ड चिनाउने र नेपाली कृषकहरूलाई आत्मनिर्भर बनाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारीको अवसर सिर्जना गरी व्यापार घाटा कम गर्ने तथा नेपालको जडीबुटीलाई विश्वमा चिनाई नेपालको नाम उच्च राख्ने कार्य विगतदेखि गर्दै आएको जानकारी गराउँदछौँ। साथै आज यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तथा हाम्रो कम्पनीको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईहरूले हाम्रो यस कम्पनीलाई विश्वास गरी छोटो समयमै हामीलाई सम्पूर्ण नेपाली जनता तथा विश्व बजारसम्म चिनाउन मद्दत गर्नुभएकोमा पुनः एकपटक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि तपाईहरूको सकारात्मक सहयोगको अपेक्षासहित आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित पत्रकार साथीहरू एवं यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण उपभोक्ताहरूलाई श्रीकेश तेलको उत्पादन, भण्डार र गुणस्तरको बारेमा यस श्रव्य दृश्य सामग्री हेर्नु हुनको लागि अनुरोध गर्दछु। एउटा हाम्रो भिडियो क्लिप छ, हामी कसरी श्रीकेश हेयर ओइल बनाउँछौँ, यसको टेक्निकल पक्षहरू के छन्, यी कुराहरू सभ्य दृश्यमा हामी देखाउँदैछौँ। हस्।
मानव जाति साथै सम्पूर्ण प्राणीको जीवनको रक्षाको लागि प्रकृतिको अमूल्य उपहार वनस्पति। डाक्टर रोबर्ट सुबोधले भनेका छन्, आयुर्वेद एक जीवन विज्ञान जसले हामीलाई प्रकृति र हाम्रो वरिपरिको संसारसँग मिलेर बाँच्न सिकाउँदछ। श्रीकेश हेयर ओइल उत्पादन गर्ने सप्तऋषि ओइल एन्ड कस्मेटिक्स इन्डस्ट्रिज, जहाँ नेपालका विभिन्न स्थानबाट सङ्कलन गरिएका 32 प्रकारका जडीबुटीको सरसफाई एवं भण्डारण गरिन्छ। केलाइएका जडीबुटीलाई थप गुणस्तर नियन्त्रणका लागि मोइस्चर लगायत अन्य प्याथोजन कन्ट्रोल गर्न आइसोलेसन चेम्बरतर्फ लगिन्छ। आइसोलेसन चेम्बरभित्र 45 डिग्री सेल्सियस तापक्रममा करिब 3 घण्टासम्म राखेर जडीबुटीको मोइस्चरलाई 10% भन्दा कम गरिन्छ। यसरी मोइस्चर कन्ट्रोल गरिएका 32वटै जडीबुटीलाई अन्तर्राष्ट्रिय मापदण्डमा रहेर म्यानुअल्ली बोतलमा राखिन्छ। 32 जडीबुटीहरूमध्ये खसचरा, भृङ्गराज, तेजपात, शतावरी, लालगिरी र महारङ्गी जस्ता जडीबुटीहरू कपालको पोषण एवं सुरक्षाको लागि आवश्यक पर्ने पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छन्। जडीबुटीले भरिएका बोतलहरूलाई हर्ब फिलिङ सेक्सनबाट अगाडि बढाइन्छ।
बोतलमा भर्नका लागि ओइल मिक्सिङ सेक्सनमा विभिन्न वैज्ञानिक अध्ययनबाट प्रमाणित भएका कपाल मैत्री, क्षीरपाक, rosemary, argan, tea tree oil लगायत अन्य तेलहरू आवश्यक मात्रामा मिक्सिङ गरिन्छ। यसरी तयार पारिएको तेललाई स्टेनलेस स्टिलको च्यानल मार्फत ओइल फिलिङ सेक्सनमा पठाइन्छ। ओइल मिक्सिङ सेक्सनमा जडान गरिएको ल्यामिनार एयरफ्लो सिस्टमले एयर प्रेसरको माध्यमबाट तेल भर्ने समयमा हुन सक्ने संक्रमणलाई रोक्दछ। यसमा प्राइमरी फिल्ट्रेसन ब्लोवर सेक्सन र हेपा फिल्टर जस्ता प्रविधिको प्रयोग गरिन्छ, जसले 0.5 माइक्रोनसम्मका कणहरूलाई समेत नियन्त्रण गर्दछ र ब्याक्टेरिया, भाइरस, फङ्गस जस्ता कीटाणुको संक्रमण हुनबाट जोगाउँदछ। बोतलको क्यापिङ र सिलिङ पश्चात लेबलिङ सेक्सनमा पठाइन्छ। बजारमा पठाउन अघि भने प्रत्येक ब्याचको प्रयोगशालामा गुणस्तर जाँच गरिन्छ। त्यस पश्चात श्रीकेश तेलको बोतललाई प्याकेजिङ सेक्सनमा पठाइन्छ, जहाँ कपालमा तेल लगाउन आवश्यक पर्ने थप सामग्री सहित सुरक्षित बोतलमा प्याक गरिन्छ र बोतलको बाहिर श्रीकेशको लोगो जडित सिलिङ गरिन्छ। यसरी सम्पूर्ण विधि पश्चात तयार गरिएको श्रीकेश तेललाई उपभोक्ता समक्ष पुर्याइन्छ। नेपालमै नेपाली जडीबुटीबाट नेपालीहरूद्वारा उत्पादित उत्कृष्ट उत्पादन श्रीकेश हेयर ओइल।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको यो प्यासनका लागि यहाँहरूले अत्यन्तै धैर्य धारण गरेर यो भिडियो पनि हेरिदिनु भएको छ। अब हामी ढिला नगरिकन आजको प्रेस मिटमा अध्यक्षज्यू केही साथीहरूका जिज्ञासाहरू लिनुपर्छ होला जस्तो लाग्छ। लाइट अन गरिदिनु होला, हाम्रो होटल म्यानेजमेन्ट टोलीले यसलाई व्यवस्थापन गरिदिनु होला कृपया। र म यहाँहरूलाई जानकारी गराउँ पत्रकार साथीहरू, यहाँहरूले आफ्नो नाम र प्रतिनिधित्व गर्ने कुनै अर्गनाइजेसन भयो र त्यो सँगसँगै आफूले केही सुझाव पनि दिन सक्नुहुन्छ। यहाँहरूले त्यस्तो केही देख्नु भएको छ भने सुझाव अथवा प्रश्न के राख्ने हो त्यो एकदम बुदागत रूपमा राखिदिनु भयो भने सायद मलाई लाग्छ हाम्रो विज्ञता, हाम्रो एउटा शालीनता र हामी पत्रकार हुनुको एउटा नाताले त्यो पनि एउटा प्रश्न चाहिँ नि त्यो ढङ्गले जाओस् भन्ने चाहिँ मेरो चाहना हो। खालि यो यहाँहरूलाई चाहिँ मैले अनुरोध गरेँ। हात उठाएर कसले के प्रश्न राख्नुहुन्छ कृपया प्रश्न राख्दै जानुहोला। हामी हजुर माइक हाम्रो साथीहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ। एक मिनट, एक मिनट, माइकमै गरौँ ल। त्यहाँ माइक।
त्यो लिएर उहाँको क्वेसन लिने
नमस्ते, मेरो नाम अजिता घिमिरे, म केही कुरा क्रिएसनबाट। जस्तै यहाँहरूले यतिखेर मार्केटिङ गर्दै हुनुहुन्थ्यो, यहाँहरूको प्रडक्ट बजार समक्ष राम्रोसँग पुग्दै थियो होइन, एकाएक विवादमा आयो। विवादमा आउनुको कारण चाहिँ हामीले के देख्यौँ भने धेरैजनाले चाहिँ यहाँहरूले तेलले चाहिँ कपाल झर्नबाट रोक्छ, त्यसपछि कपाल उम्रन्छ लगायतका कुराहरू भनेर चाहिँ उपभोक्तालाई बेच्नु भएको थियो भन्ने कुरा आयो। खास के भनेर तपाईँहरूले उपभोक्तालाई बेच्ने गर्नुभएको थियो प्रडक्टको बारेमा, त्यो चाहिँ भनिदिनुहोस् न खासमा।
हस्, यहाँलाई धन्यवाद। अरू त्यहीँ पछाडि माइक यस्तो सहजीकरण गरिदिउँ। नाम अनि संस्था।
आउँछ पेपर।
नमस्कार, म सुमन श्रेष्ठ, नेट पार्टीका। यहाँनिर आज हजुरहरूले वाचन गर्नुभएको विज्ञप्ति सुनियो। विज्ञप्तिमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो कम्पनीको उद्देश्य मात्र बताउन खोज्नुभयो, जुन विवादहरू आएको छ, जुन उद्देश्यका साथ अथवा जुन विज्ञापनको तपाईँहरूले आशा आएर प्रोडक्ट बेच्नु भएको थियो त्यो अनुसारको काम भएन भनेर चाहिँ उपभोक्ताहरूले गुनासो गरिराखेको छ। त्यसलाई खण्डन गर्न नचाहनु भएको कि अथवा नसक्नु भएको, यो पनि अलिकति स्पष्ट बनाइदिनु भयो भने हुन्छ। अब धेरैजनाले हामी मिडियालाई पनि के भनेका छन् भने कपाल उम्रिन्छ भन्न लगेको तेल लाएपछि झन् कपाल झऱ्यो भन्न तालु भएको टाउको देखाउँदै पनि आउनु भएको थुप्रै देखियो होइन। यो बारेमा पनि हजुरले स्पष्ट बनाइदिनु भयो भने अझ राम्रो हुन्छ।
हस्, thank you. हस् हस्, पछाडि मेनुका दिदी एकछिन देखिरहेको छु मैले।
मै बोल्छु नि।
अर्को एकजना बिचतिर हुनुहुन्छ।
म
ए गरौँ गरौँ, नआत्तिनु ल,
पहिले एन्सर दिने कि
पर्खनु न पर्खनु, 5वटा क्वेसन पछि एन्सर आउँछ। हस्, तपाईँहरूको क्वेसनको सबै टिपोटै छ।
यहाँ सबैजनालाई नमस्कार। म चाहिँ न्युज स्टार नेपालबाट प्रमोद बोलिरहेको छु, प्रमोद गुइँदेल। यो श्रीकेश विषयमा चाहिँ मिडियामा मैले चाहिँ खिचेको छैन, तर मिडियामा धेरै आयो होइन। श्रीकेशले चाहिँ कतिपय कुराहरू चाहिँ के भएको भनेको छ भने तेल लगाइसकेपछि कपाल चाहिँ उम्रन्छ भन्छ। हाम्रो कपाल झर्नको निम्ति चाहिँ दुईवटा कुराले झर्छ। एउटा चाहिँ जेनेटिक प्रब्लमले झर्छ होइन, जेनेटिक प्रब्लम जो हजुरबाउ अब बाजेबाट आएको तरिकाले झर्ने हो होइन। एउटा चाहिँ तपाईँ हाम्रो कपालमा चाहिँ न्युट्रिसनको कमीको कारणले गर्दाखेरि चाहिँ के कपाल झर्छ। अनि श्रीकेश तेलमा चाहिँ अब धेरै जडीबुटी आएको, जडीबुटीहरू युज गरेको छ भन्छ, तर एलोपेसिया भएको व्यक्तिलाई चाहिँ तपाईँको जाओ श्रीकेश तेलै आओस् जेसुकै आओस् डजन्ट म्याटर, किनभने मैले ट्रान्सप्लान्ट गरेको, मैले पनि 3-4 वर्ष चाहिँ लगाएको हो र मैले 5000 ग्राफ्ट चाहिँ मैले ट्रान्सप्लान्ट गरेको छु मेरो टाउकोमा, मसँग भिडियो प्रुफहरू सबै छ होइन। किनभने कुनै पनि तेलले यदि एलोपेसियाको समस्या छ भने कुनै पनि तेलले चाहिँ कपाल उम्रिन त एउटा उम्रिन्छ। तपाईँको केस यहाँ हाम्रो जब यहाँ हामी रगड्छौँ, रगड्दाखेरि चाहिँ तेल लगाउँदाखेरि चाहिँ हाम्रो दुईवटा कपालहरू हुन्छ। एउटा चाहिँ तपाईँको बुढो कपाल भन्ने हुन्छ होइन, एउटा चाहिँ बेबी हेयर भन्ने हुन्छ क्या। श्रीकेश लगाउँदा बेबी हेयर आउँछ, तर त्यो केही समयको लागि आउँछ, त्यो फेरि झरिहाल्छ है। किनभने त्यो मैले भोगेको कुरा हो, किनभने मैले एकदम यसमा चाहिँ धेरै रिसर्च गरेर धेरै लगाएँ प्रडक्ट, यो के के लगाएँ मैले होइन। यो केही कुराले पनि नगरिसकेपछि चाहिँ मैले सिधै गएर हेयर ट्रान्सप्लान्ट गरेको। हेयर ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ तपाईँको एकदम अहिले चाहिँ एकदम गुड, आफूलाई चाहिँ यस्तो ह्यान्डसम जस्तो लागिरहेछ।
हस् हस्, यहाँलाई धेरै धेरै बधाई छ, अझै राम्रो बन्नुहोस्, यहाँको शुभकामनै छ। अरू भन्दै जानु।
नमस्कार, मेरो नाम भुवन गतराज, दैनिक न्युजबाट। र मैले चाहिँ यो दुईटै क्वेसन मात्रै राखेँ। एउटा जुन क्वेसन राखेँ मैले, जुन यहाँले अघि हामीले पनि भिडियोमा हेऱ्यौँ, जुन 32 आयुर्वेद त भन्नुभएको छ, आयुर्वेद भन्नुभएको छ होइन, यहाँहरूले त्यो आयुर्वेदको ऊ मात्रै हाल्नुभएको छ। हेर्दाखेरि पनि मैले क्वेसन राख्न पनि खोजेको थिएँ, यसकै यो आयुर्वेदिकै तेल बनाउनुहुन्छ कि या कुनै तेलमा चाहिँ यो हाल्नुहुन्छ भनेर मैले सोध्न राखेको थिएँ। तर हामीले प्रत्यक्ष रूपमा देखिसकेपछि त्यो आयुर्वेदिकहरू चाहिँ यहाँहरूले हालेर अन्य तेलहरू हालेर यहाँहरूले बनाउनु भएको छ होइन, यो प्रत्यक्ष रूपमा देखिसकेको छ। र यसको स्पष्टीकरण दिनु होला। र अनि अर्को, यो जब विवाद आइसकेपछि यहाँहरूको जुन तेलको स्लोगान छ नि, यहाँहरूले चेन्ज गर्नुभयो कि पहिलाको स्लोगानमा के थियो भनेदेखि केस झर्नबाट बचाउने र नयाँ केस उमार्ने अनि कालो बनाउने भन्ने थियो। अहिले पछिल्लो समयका यो ऊ चाहिँ स्लोगान चाहिँ फेरि केस झर्नबाट बचाउने र रोक्न सहयोग गर्ने र कालो बनाउने भनेर चाहिँ यहाँहरूले स्लोगान चेन्ज गर्नुभएको छ कि किन चेन्ज गर्नुभयो यो? अनि यो भन्दै गर्दाखेरि धेरैजना मिडिया साथीहरू, मैले अहिलेसम्म हो विषयमा राम्रो न्युज पनि लेखेको छैन, नराम्रो र पक्षमा पनि लेखेको छैन, विपक्षमा पनि अहिलेसम्म मैले लेखेको छैन है। अब आजदेखि चाहिँ अब लेख्नु पर्नेछ, केमा लेख्नु पर्नेछ भने अब रिसर्च गरेर लेख्नु पर्ला। र कतिपय यहाँनिर यही मिडियामा जति पनि मिडिया साथीहरू हुनुहुन्छ उहाँहरूले विज्ञापन बजाइराख्नु भएको छ, तर विज्ञापन बजाइराख्ने साथीहरू पनि यो तेल लाएर निको नभएर हो या तेलै नलगाइकन उहाँहरूले केस ट्रान्सप्लान्ट गरिराखेको भएको अवस्था हामीले प्रत्यक्ष देखिराखेका छौँ। र यहीँनिर अहिले अगाडि हुनुहुन्छ प्रबन्धन निर्देशक हुनुहुन्छ, उहाँकै केस हेर्दाखेरि सायद काम गरेको हो या होइन भनेर हामीले प्रत्यक्ष रूपमा देख्न सकिन्छ है। ल, यसको मेरो क्वेसन यति नै हो, धन्यवाद सर।
हस् हस्।
नमस्कार, म जीवन पाण्डे। यो श्रीकेशको विषयलाई लिएर मसँग धेरैवटा प्रश्न छन्। कृपया यो स्ट्याटस राख्ने र यो मिडियाकर्मीले पनि स्ट्याटस राख्ने, मिडियाकर्मीले चाहिँ यसको विरोध गरिरहेछन् भनेर रिसर्च गर्नुहुन्छ, च्याट जिपिटी प्रयोग गरे भन्नुहुन्छ, गुगल प्रयोग गरे भन्नुहुन्छ। गुगलमा साइट बनाएर मैले श्रीकेशको राम्रो बनाएर ल राम्रो छ भन्न नि मैले एसइओ गर्न सक्छु, च्याट जिपिटीमै आउन पनि सक्छ, च्याट जिपिटीमै आएका कुराहरू पनि छन्। खैर, म टिकाराम बुढाथोकीसँग उहाँसँग केही कुराकानी छैन, तर एउटा गरिब निमुखा एउटा श्रीकेश 3000 रुपियाँ हालेर जसको कपाल झरेर मलाई गुनासो गरिसके पछाडि त्यस्ता सयौँ गुनासो मसँग म्यासेजमा छन्। त्यो भइसके पछाडि म केही प्रश्न राख्न गइरहेको छु। मेरो पहिलो प्रश्न, श्रीकेशले कपाल उमार्ने कि कपाल झार्ने कि पैसा मात्र झार्ने? यसलाई नोट गर्नु होला कृपया। मेरो दोस्रो प्रश्न, पहिला कपाल उमार्ने भन्ने, विरोध आएपछि उमार्न सहयोग गर्ने भन्ने, अझै विवाद आयो भने विज्ञापनमा उमार्ने विज्ञापनमा चाहिँ उमार्ने, रियालिटीमा झार्ने भन्ने हो कि होइन? अब हिमालका 32 जडीबुटी भन्ने अनि इन्डियाबाट राति ट्याङ्करमा तेल झार्ने, इन्डियाको कुन हिमालको जडीबुटी होला? कृपया यो जनमानसमा चाहिँ यो यस्ता खालका प्रश्नहरू आइरहेका छन्। यद्यपि मसँग म्यासेज थुप्रै छन्, म त्यो देखाउन पनि सक्छु, म प्रमाण बिना प्रमाण बोलिरहेको छैन। यत्रो 5 तारे होटलमा प्रेस मिट गर्ने पैसा त पैसा यो यत्रो 5 तारे होटेलमा प्रेस मिट गर्नको लागि पैसा त जति पनि झारियो होला है भन्ने प्रश्न पनि यो 5 तारे होटेलमै चाहिँ यो प्रेस मिट छ भन्दाखेरि मेरो मनमा आएको, कृपया यसलाई पनि तपाईँले नोट गरेर यसको उत्तर दिनुहोला। केपी ओलीले मेरो कपाल रोपेको होइन, कपाल आफै उम्रेको भन्ने भनेर चाहिँ जुन विज्ञापन गरेकोमा तल श्रीकेशको चाहिँ लगेर भिडियो जोडेर टिकाराम बुढाथोकी सरको आफ्नै वालमा मैले देखेको, त्यत्रो प्रबन्ध निर्देशकले त्यस्तो खालको जनतामा भरम पार्ने, एउटा नेतालाई प्रयोग गरेर भरम पार्न हुन्छ कि हुन्न होला, कृपया त्यो पनि क्लियर पारिदिनु होला। किन भन्दा नेताहरूलाई यहाँ राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर अहिलेका वर्तमान प्रधानमन्त्रीहरूदेखि लिएर श्रीकेशले चाहिँ अब सबैलाई प्रचार प्रसार गरिरहेको छ। यद्यपि दुर्गा प्रसाईकै घरमा उहाँ गएर प्रचार प्रसार गर्दा दुर्गा प्रसाईको सचिवालयबाट श्रीकेश तेलले प्रचार प्रसार रोकोस्, यदि रोकेन भने चाहिँ यसको विषयमा बोलिन्छ भनेर भनिसके पछाडि त्यसको भिडियो चाहिँ अझै मैले देखेको छैन। अनि त्यस पछाडि जुन मिडियाकर्मीले विज्ञापन गर्दैछन्, रिसर्च गरेर डाक्टर जस्तै गरी जनतालाई देखाउँदैछन्, उनकै आफन्तीलाई लगेर किन पैसा फिर्ता गरे होलान्, नाम चाहिँ नभनौँ मैले। यदि कपाल आउँछ भने किन चाहिँ फिर्ता गरे ती मिडियाकर्मीले? मिडियाकर्मी साथीहरू फेरि यतिसम्म पनि नभइदिउँ, कसैले पैसा दियो भन्दैमा त्यो आचीको पनि यसले चाहिँ यस्तो राम्रो काम गर्छ भनेर प्रचार प्रसार गर्न पछि नअट्ने मिडियाकर्मी पनि मैले देखेको छु। कृपया र कतिपय अवस्थामा जीवन पाण्डेलाई पनि बार्गेनिङका कुरा, अनेक कुराहरू विज्ञापन नपार गरेको कुराहरू भनेर आएको छ। यदि जीवन पाण्डे कुनै पनि यो श्रीकेशको विषयमा अथवा अन्य कुनै यो विषयमा मिडियाकर्मी कुनै पनि बार्गेनिङ गर्नलाई श्रीकेशसँग कुनै डिल गर्नलाई मैले गरेको भए श्रीकेशसँग सिग्नेचर गरेर आएको बेला म बाइक एक्सिडेन्ट भएर मर्न परोस्। म निमुखा जनताहरूको विषयमा यो उहाँहरूले राखेको प्रश्न राखेको मलाई कुनै पनि म कसैसँग डिल गर्न छैन र पैसा कसैसँग लिनुपर्ने छैन, त्यस्ता खालका प्रश्नहरू आएका छन्। अनि अर्को कुरा के आएको छ भन्दा श्रीकेशको विषयमा लिएर कलाकारहरूलाई यहाँ विभिन्न व्यक्तिहरू जुन सामाजिक अभियन्ता भनेर हाइफाई गर्छन्, कसैका फिल्म बनाइदिन पैसा दियो अरे, कसैले चाहिँ चुप्प लाग्नलाई पैसा दियो अरे, श्रीकेशले विभिन्न पैसाहरू दिएका छन्, त्यसका पनि कुराहरू आइरहेका छन्। त्यो यद्यपि समय आइसके पछाडि त्यसलाई चाहिँ चाहियो भने त्यसलाई आवश्यक रूपमा बाहिर निकालौँला। त्यसै गरी कृपया दुई चारवटा प्रश्न छ।
प्रश्नै राखिदिनुहोस् है जीवनजी। जीवनजी सरासर प्रश्न राखिदिनुहोस्, एकदम राम्रो छ यहाँ, ठिक छ यो कुरा, ठिक छ, अनुमति दिनुपर्छ।
ओके, म प्रश्न मात्र राख्छु। मैले किन भन्दा टिपेर लिएर आएको छु, होचाको भरमा प्रश्न गर्नु पनि त्यो मसँग जे जे कुराहरू छन् त्यो मैले उ गरेर आएको छु होइन।
अब
विज्ञापन दिएर मिडियामा हातमा हुन्छन् नेताहरूको आसेपासेलाई अलिअलि दिएर चाहिँ नेता भेट्न पाइने र जनतालाई श्रीकेशले कपाल उमार्छ भन्दै बेच्न पाइने है जस्ता प्रश्नहरू पनि आइरहेका छन्। सबै चाहिँ नेताहरूलाई गएर भेट्दाखेरि
ए यो सामाजिक
तपाईँको श्रीकेशभन्दा पहिला टिकाराम बुढाथोकीसँग सम्बन्धित कुरा हो यो। तपाईँले त्यो बच्चा जन्माउने भन्दै एउटा पाउडर, एउटा धुलो उहाँले बेचिरहनु भएको थियो, विवाद आइसके पछाडि त्यो चाहिँ अझै बेच्दै हुनुहुन्छ कि बन्द भयो, त्यो चाहिँ त्यसको प्रश्नको उत्तर पनि कृपया राखिदिनु होला। त्यसै गरी मसँग 5जना तक्लु व्यक्ति लिएर आएर तपाईँको श्रीकेश तेल लगाउन भन्छु र 1 वर्ष लगाउन भन्छु, श्रीकेशको कारण एउटा रौँ पनि पलाए म श्रीकेशको अन्धभक्त भएर सधैँभरि पैसा लिएर होइन फ्रीमा प्रचार गर्न तयार छु। 5जना व्यक्ति तक्लु व्यक्ति जसले श्रीकेश तेल लगाएर कपाल उम्रेछ 1 वर्ष पछाडि त्यो।
हस् जीवन सर, हस्,
अनि तपाईँको ओइल लगाएर कसैको कपाल आएन, कपाल झर्यो, कपाल फुल्यो वा श्रीकेश लगाएर कुनै पनि त्यसको उपलब्धि आएन भने के तपाईँ श्रीकेशको अफिसमा आएर तिनीहरूले बोतल बुझाएर पैसा फिर्ता गर्नुहुन्छ तपाईँहरू? त्यो चाहिँ बताइदिनु होला।
अरू पनि गर्नु पर्यो जीवनजी है।
ल अब अन्तिम प्रश्न, तपाईँको श्रीकेश तेल लगाएर कुन चाहिँ सेलिब्रिटीको एउटा मात्र भुत्ला, एउटा मात्र रौँ उम्रिएको छ, कृपया त्यो पनि बताइदिनु होला। धन्यवाद।
हस् हस्, धन्यवाद। अब हामी उत्तर लिन्छौँ एकछिन है, एकछिन है, एकछिन त्यसलाई रोकौँ ल, फेरि हामी आउँछौँ है पत्रकार साथीहरू।
धन्यवाद, धन्यवाद हजुरहरूलाई धेरै धेरै धन्यवाद है। विशेष गरेर चाहिँ अहिले जीवन सरसँग व्यक्तिगत न जीवन सरको मेरो केही है, न मेरो जीवन सरसँग केही छ, हाम्रो व्यक्तिगत केही पनि छैन, हामी साथी नै हौँ है। यो एउटा जीवन सरले व्यक्त गरेको कुरा अनावश्यक पनि म ठान्दिनँ है। अलिकति आवेग त थियो उहाँमा, त्यो आवेग पनि केही मिसअन्डरस्ट्यान्डिङहरू, कन्फ्युजनको कारणले गर्दा भएको हो। म उहाँका प्रश्नहरू एक दुईवटा सभ्य तरिकाले उहाँलाई पहिला एन्सर गर्छु, अनि टेक्निकल कुरा चाहिँ हाम्रो डाक्टर साहबले गर्नुहुन्छ, जो म टेक्निकल पनि परिनँ। सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने यो कलाकारलाई कुन चाहिँ कलाकारको कति पैसा दिएर अथवा कुन कलाकारको एउटा कपालको रौँ पनि आएको छ छैन भनेर जो भन्दै हुनुहुन्छ, विशेष गरेर हाम्रा तपाईँहरू सबै मिडियाकर्मीहरू नेपाली कलाकारसँग उठबस गर्नुहुन्छ, बोलचाल गर्नुहुन्छ, नेपाली कलाकारको हविगत थाहा छ, उहाँको स्ट्यान्डर्ड थाहा छ होइन। को कलाकारले चाहिँ पैसा लिएर कि त एड नै गर्छ, पैसा लिएपछि एडभर्टिजमेन्टमै हुन्छ, त्यो सुटिङ हुन्छ, होइन भने पैसा लिएर चाहिँ अनैतिक अथवा नभएको हावा फैलाउने कुन कलाकार छ जस्तो लाग्छ? र हामीले श्रीकेश राजेश हमालदेखि लिएर जितु नेपालसम्म पुग्दा अथवा दुनियाँ कलाकारहरू, दुनियाँ महानुभाव कलाकारहरूलाई दिँदा कोही पनि कलाकारले एक पहिला त तथ्य सत्य कोही कलाकारले न एक रुपियाँ पैसा लिनुभयो न दिने कुरा हो, यो एउटा गिफ्ट थियो। म एउटा सानो कुरा जोडौँ, यो कलाकारलाई किन गिफ्ट दिएको, नेतालाई किन दिएको भन्नुहुन्छ। तपाईँले एउटा फिल्म बनाउनु भयो, तपाईँले एउटा गीत बनाउनु भयो, तपाईँले एउटा ढाका टोपी बनाउनु भयो, केही एउटा उत्पादन बनाउनु भयो भने देशका उच्च पदमा रहेका व्यक्तिहरूले लगाइदिउन्, यसको अब यसलाई चाहिँ सर्भिस कस्तो छ फिडब्याक दिउन् भन्नु अवश्य हुन्छ। हेर्नुहोस्, कृष्णलाई पनि नि सुदामाले कनिका लिएर गएका थिए कि उसँग जे छ त्यो लिएर जाने हो। मैले नेतालाई भेट्दाखेरि मैले बनाएको एउटा हेयर ओइल यदि फेक थियो भने म प्रधानमन्त्री कार्यालयमा गएर यो तेल लाउनुहोस् भन्थेँ प्रधानमन्त्रीलाई, आँट हुन्थ्यो। यदि अवैध चिज हुन्थ्यो, फेक हुन्थ्यो, 32वटा जडीबुटी हुँदैन थियो, अब त्यो हुन्थ्यो भने कसैको पनि आँट आउँदैन थियो। मैले मेहनत गऱ्यौँ, हामीले रिसर्च गऱ्यौँ, जडीबुटीको ठुलो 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 चाहिँ हाम्रो नेचुरल रिसोर्सेसको ठुलो मार्केट छ। यसलाई चाहिँ अहिलेको परिस्थितिमा एउटा एन्टरप्रेन्योर भएर सप्तऋषि ओइल एन्ड कस्मेटिकको म्यानेजिङ डिरेक्टर, लगानीकर्ता, एन्टरप्रेन्योर भएर हेर्दाखेरि मैले जुन चिजमा हामीले अहिले एउटा बजार देख्छौँ होइन, त्यसमा हामीले लगानी गर्नु हो। र यसरी हाम्रो टिमले लगानी गरेर एउटा अनुसन्धान गरेर हामीसँग डक्टरको टिम हुनुहुन्छ, रिसर्चरको टिम हुनुहुन्छ, सबैले मिलेर टिका बुढाथोकीले बनाएको भन्ने नसोच्नु होला होइन। म चाहिँ एउटा म्यानेजिङ डिरेक्टर भएको कारणले मैले नेतालाई दिएँ त के गल्ती गरेँ, लगाएर फिडब्याक दिनु, नराम्रो छ भने भन्नु है, गएर प्रधानमन्त्रीलाई भन्ने आँट गर्छु म। नेता कलाकार सबले लगाउनु छ, यो नेपाली प्रोडक्ट हो। तपाईँलाई राम्रो भयो भने तपाईँले बोल्नु भयो, तपाईँको कारणले एउटा बिजनेसम्यानले आफ्नो प्रोडक्ट चाहिँ घर घरमा जाओस्, आँगन आँगनमा जाओस् भनेर इन्टरनेसनल्ली पनि हेर्नुहोस्, हामी जन्मेदेखि देखेको एउटा प्रोडक्ट अहिले पनि एड गरेर बस्छ नि। किन भन्दाखेरि एन्टरप्रेन्योरले जहिले पनि आफ्नो वस्तुलाई, आफ्नो सेवालाई चाहिँ ग्राहकसम्म पुर्याउनको लागि जे कार्य गर्छ त्यो मैले गरेँ, नेतालाई दिएँ, कलाकारलाई दिएँ, सबैलाई दिएँ। र कोही पनि यस्तो महानुभाव हुनुहुन्छ जसले कलाकारलाई पैसा दियो भनेर सोध्नुहुन्छ भने त्यो तथ्य ल्याउनुहोस्। र अहिले तपाईँ जितु नेपाल धेरलाई त लिन्न, जितु नेपाल दाईलाई गर्नुहोस्, निखिल उप्रेती दाईलाई गर्नुहोस् होइन, अरू सबैलाई गर्नुहोस् कि तपाईँको कपाल पलाएको छ कि छैन भनेर ह्यान्ड्स फ्रीमा कल गर्न सक्नुहुन्छ कसैले? एउटा भाल पनि उम्रेको छैन भनेर जो उहाँले गर्नुभयो। र विशेष गरेर म टेक्निकल्ली त जान्दिनँ, तर कपालमा तेल लाउने परम्परा हाम्रो जन्मेदेखि हो। तपाईँले पनि तालुमा तेलै लाएर हामीले आमाले हामीलाई चाहिँ तेलै लाउनु छ। तेल लाउनु कुनै वैज्ञानिक पुष्टि गर्नुपर्ने कुरो होइन। कपालमा हामी तेलै लाउँछौँ, मट्टी तेल लाउँदैनौँ र यसलाई ठुलो चिज बनाउनु परेन। मैले टेक्निकल्ली धेरै बोलिनँ। एउटा चाहिँ कलाकारहरूको गुनासो बोलेँ, अर्को बार्गेनिङको कुरा गर्नु भएको छ होइन, कसले फिल्म बनाए, यी सब अफवाह कुराहरू त हुन्। हामी यही कुरालाई प्रश्न गर्नलाई आज प्रेस मिट गरेका छौँ। कसले के भनिदियो, कसले के भनिदियो। जीवनजीलाई भन्छु, जीवनजी हजुरलाई मैले फोन गरेर मैले व्यक्तिगत रूपमा अब म हेर्नु, मेरो मार्फत कसैले केही भन्छ भने त्यसको तथ्य सत्य आयो, टिका बुढाथोकीले भन्न लगाएको हो भनेर भन्नुहुन्छ भने त्यो प्रमाण हो, नभए टिकाले भन्न लगायो, यसले गर्न लगायो, यसले धम्की दियो भन्नुहुन्छ त अप्रमाणित कुरा हो जीवनजी होइन। त्यसलाई नलिउँ पर्सनल्ली, त्यो मैले तपाईँलाई गरिनँ पनि, किन तपाईँ मेरो मित्र हो। मित्र, तपाईँले उठाएको क्वेसनमा केही पनि छैन, एउटा गुनासो हो, यही गुनासोलाई हामीले आज चिर्ने कोसिस गरिरहेछौँ। अर्को तपाईँको यो 5 तारे होटलमा भन्नुभयो होइन, यो 5 तारे होटलमा पनि किनभने सबैलाई आउन पाएक पर्ने ठाउँ र धेरै महानुभावहरू आउँदाखेरि गर्मी छ, अलिकति व्यवस्थित होस् भनेर हो, यो तपाईँहरूकै सम्मानको लागि हो यो होइन। तपाईँलाई मैले रोडमा गर्थेँ भने कस्तो ठाउँमा रोडमा गऱ्यो भनेर गाली गर्नुहुन्थ्यो, 5 तारे होटलमा राम्ररी व्यवस्थित तरिकाले गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुहुन्छ जीवन सरले। धेरै धेरै धन्यवाद जीवन सर। अरू जीवन सरको हिमाली जडीबुटी भन्नुभएको छ, जीवन सर म तपाईँलाई एउटा सभ्य दृश्य पनि देखाउन सक्छु। बैतडीबाट हामी मारङ्गी कलेक्ट गर्छौँ, मारङ्गी है, हजुरले बुझिसक्यो, यो कुनै फ्याक्ट कुरा हो है। आज प्रेस मिटमा मैले भन्दै गर्दा यत्रो मिडियाहरूको अगाडि भन्दै गर्दा नेपाली हुँ म, यहाँबाट फुट्ट भोलि ट्रेन चढेर भाग्ने पनि होइन होला है, म अङ्गीकृत नागरिकता पनि होइन होला। त्यो भएको कारणले यो हाम्रो बैतडीमा 12वटा गाउँमा उत्पादन हुन्छ मारङ्गी भन्ने जडीबुटी। यो मारङ्गीले कपाल बलियो बनाउँछ। हजुरआमाहरूले तेलमा पहिला पकाएर रातो बनाउनुहुन्थ्यो, मारङ्गी जडीबुटी आउँछ। 12वटा घर, 12वटा गाउँ परिवारहरू बाँचेका छन् आज यस्तो परिस्थितिमा। हामी त्यहाँबाट जडीबुटी सङ्कलन गर्छौँ र हजुरलाई म जानकारी दिउँ, नेपालमा जडीबुटी त छ, तर यसको व्यावसायिक खेतीहरू नभएको कारणले हामीले सङ्कलन गर्नुपर्छ एक एक ठाउँमा गएर। आज बरको जरा टिप्न जानुपर्छ, होइन, तुलसीको पत्ता टिप्न जानुपर्छ। यो कुरा पनि हिमालयनबाटै आउँछ। अर्को सरले भनेको क्वेसन चाहिँ इन्डियाबाट फटाफट तेल आएको गाडी देखिएको छ, त्यही भर्नुहुन्छ। हेर्नु सर, अघि हामीले श्रव्य दृश्यमा के देखायौँ भने अब आर्गान ओइल त्यो मोरक्कोमा बन्छ। मोरक्कोले आर्गान ओइल विश्वमा सर्वोत्कृष्ट बनाउँछ। हामी सर्वोत्कृष्ट गुणस्तरीय चिज मोरक्को ओइल इन्डिया थोरै ल्याउँछौँ। रोजमेरी ओइल इटालीमा बन्छ, नेपालमा बन्दैन। हेर्नुहोस् है, कतिपय पाल्मेटो यस्ता चिजहरू छन्, हजुरले ध्यान दिनुहोस्। त्यो चिजहरू चाहिँ हामीले इम्पोर्टै गर्नुपर्ने हुन्छ। अझै बट्टामा पनि लेखिएको छ त्यो इन्डियाको हो भन्नुहुन्छ, त्यो बट्टा पनि बन्दैन थियो नेपालमा, इन्डियामा बन्यो। अहिले बट्टा पनि नेपालमै बन्छ, त्यसको बोतल पनि नेपालमै बन्छ, कभर पनि नेपालमै बन्छ। अझै जो विदेशबाट आउने तेलहरू जुन छन् त्यो तेल पनि हामीले विदेशबाट ल्याउनु नपरोस् भनेर अझै रिसर्च टिमबाट चाहिँ हामी नेपालमै हुने ढटेलो, नेपालमै हुने आलस, नेपालमै हुने तिल, नेपालमै हुने तपाईँको सिलाम, खाने सिलाम हामी अध्ययन गरेर अझै अपग्रेड गर्दैछौँ। त्यो पनि हामी बिस्तारै बिस्तारै प्रेस मिट जस्तै अरू हाम्रो डिलर मिटहरूमा कार्यक्रम, नयाँ प्रडक्ट कार्यक्रममा दिनेछौँ। उहाँको धेरै क्वेसन थियो, मैले धेरै सर्टकटमा एन्सर दिएँ। अझै अब एक दुईवटा कुराहरू मैले यहाँ हजुरको पाउडर बेचेको अनि त्यो के अरे बच्चाको दिएको, हेर्नुहोस् मैले कहिल्यै पनि अहिलेसम्म तपाईँहरूले यो मिडिया साथीहरूले 2018 देखि हामीलाई हेर्दै आउनुभएको छ, अशोक बाबुको कामदेखि अहिलेसम्म हामीले समाजमा के गर्यौँ के गरेनौँ योहरूले हजुरहरूले हेर्नुभएको छ। यो जुन बच्चा जन्माउने कुरा गर्नुभएको छ, यो म डक्टर भएर दिने होइन, उहाँले कसैले आएर परामर्श डक्टरसँग गरेपछि डक्टरले दिने कुरा हो, होइन मैले दिने कुरा होइन। म डक्टर हो भनेर ब्याच पनि कहिले राखिनँ र म होइन पनि। यो कुराहरू छ। अरू केपी ओली बाको कुरा गर्ने, हिमाल जडी कपाल उमार्ने र कपाल उमार्ने कुराहरूमा डक्टरले बोल्नुहुन्छ। जीवनजीको कतिपय प्रश्नहरू मैले ओगटेँ ओगटिनँ भने फेरि हामी दाजुभाइ हौँ, व्यक्तिगत रूपमा यो पछि पनि भेट्छौँ। र तपाईँका गुनासा चाहिँ मनबाट, मस्तिष्कबाट, दिलबाट, प्रेमबाट ल यो सकौँ अहिले। ल धेरै धेरै धन्यवाद। अब अरू कुराहरू चाहिँ डाक्टर साहबले चाहिँ हाम्रो अफ
बाँकी के
बाँकी एन्सर उहाँले दिनुहुन्छ, अजिता घिमिरेको एन्सर दिनुहुन्छ उहाँले।
थियो
के को? ए स्लोगनको पनि भनिदिन्छु म, भनिदिन्छु स्लोगन, ल स्लोगन, म स्लोगनको गर्छु दिनु।
त्यो आउँदैछ आउँदैछ होइन, म भने सुन्नु न, सुन्नु सुन्नु, टेक्निकल मान्छे नै मै हो, जब बनाउने मान्छे नै मै हो होइन, उहाँ लगानीकर्ता हो भने पछाडि त क्वेसन त मैले एन्सर गर्नु पऱ्यो नि त होइन। डिग्री त मसँग छ नि त, सिप त मसँग छ नि त, अनि एन्सर त मैले गर्ने हो नि त। एकजनाको मान्छेको अनुहारलाई देखाएर क्वेसन गरेर त हुँदैन नि त है। ए ल है, सबभन्दा के क्वेसन थियो उहाँको, काम कसरी गर्छ?
अजिताजीको एउटा यो अजिताजीको क्वेसन थियो।
हेलो हेलो, एक्सक्युज मी, हाम्रो पनि प्रश्न छ, प्लिज सुनिदिनु होला। अब तपाईँ आयुर्वेद पढ्या हो कि होइन?
एकछिन एकछिन,
सबभन्दा तपाईँहरूले आयुर्वेदको सामान चाहिँ कसरी बेच्नु प्रश्न पारिदिनु होला है।
को बोल्नुभयो, नाम पनि?
ल यसमा मैले भनिदिइहालेँ है।
म सुरक्षा भट्टराई, सिटिजन एसडीबाट।
ए हस् हस् हस्, thank you.
मेरो नाम Doctor Sabin दवाडी, मेरो एनएमसी नम्बर जुन नेपालको आयुर्वेद चिकित्सक परिषदको नम्बर चाहिँ मेरो तपाईँको चाहिँ 684 हो। यो चाहिँ हाम्रो नेपाल सरकारको मातहतमा चाहिँ यो हामीसँग हाम्रो डाटा हुन्छ, त्यो ओपन पब्लिकमा छ है। मैले के पढेको हो, कति नम्बर ल्याएको हो, कति बेला पास गरे हो, त्यो सबै त्यो हुन्छ, त्यो डाटामा हुन्छ। मैले यहाँ प्रत्येक मिटिङमा आएर चाहिँ मैले प्रत्येक बिरामी चेक गर्दाखेरि सर्टिफिकेट देखाउने कुरो त आउँदैन, त्यो चाहिँ पब्लिकमा हुन्छ र तपाईँले वेबसाइटमा पनि पाउनुहुन्छ है, नेपाल सरकारको वेबसाइटमा। एउटा क्वेसनको मैले एन्सर गर्ने, जस्तो काम कसरी गर्छ भन्ने कुरा गर्नुभएको थियो उहाँले, एकजना हुनुहुन्छ एलोपेसियाको केसमा भन्नुभएको थियो होला सायद होइन। हामीले जस्तो विशेष गरी यो तालुपनाको लागि जुन जसको तालु हुन स्टार्ट गरेको छ त्यसको लागि भनेर टार्गेट गरेर बनाएको चाहिँ प्रोडक्ट हो र यो मेडिसिन होइन, अन्तिम औषधि होइन है। म चिकित्सक भएको नाताले मैले जस्तो मसँग बिरामी आउनुहुन्छ भने उहाँको हेयर लसको कन्डिसन हेरेर कतिपय अवस्थामा हामीले ट्रान्सप्लान्टलाई पठाउनु पर्ने हुन्छ, कतिपय अवस्थामा पिआरपी जिएफसी थेरापीहरू गर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा ओरल मेडिकेसनहरू चाहिन्छ। त्यो अनुसार चाहिँ जस्तो के अरे पलाएको कपाल चाहिँ सिग्निफिकेन्ट छ कि छैन भनेर त्यसको आधारमा चाहिँ मैले उपचार गर्ने हो। तर के छ, जुन उपचारहरू कुरा छ त्यो उपचार सबैको पहुँचमा हुँदैन, जस्तो सबैले चाहिँ डक्टरलाई गएर देखाएर उपचार गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा प्राइमरी जुन एउटा सेल्फ केयरको प्रोडक्ट छ, जस्तो ट्रान्सप्लान्टै गर्नेको पनि तपाईँले पछि मेन्टेन गर्नुपर्छ त्यसलाई। तालुपना भनेको जेनेटिक हुन्छ, त्यो सधैँभरि रहिरहन्छ।
होइन, त्यसलाई सधैँभरि मेन्टेन गर्नुपर्छ। त्यसको लागि केही न केही त चाहियो नि त सेल्फ केयरको लागि हो, त्यसको लागि प्रोडक्ट हो यो। सेकेन्ड कुरा चाहिँ यसमा के के छ र यसले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ जस्तो अहिलेसम्म चाहिँ जति पनि सेल्फ केयर कस्मेटिक प्रोडक्टहरूको कुरा छ, विश्वमै एउटा प्र्याक्टिस के छ भन्दाखेरि चाहिँ डाइरेक्टली कुनै पनि कम्पनीले मैले यो फलाना प्रोडक्ट बनाउँछु, यसले कसरी काम गर्छ, यसरी काम गर्छ भनेर चाहिँ डाइरेक्ट त्यो प्रोडक्टको चाहिँ क्लिनिकल स्टडी हुँदैन। हुन्छ कि भन्दाखेरि कुनै एउटा स्ट्यान्डर्ड फर्मुलेसन जुन छ नि, कुनै एउटा स्ट्यान्डर्ड मोलिकुललाई लिएर चाहिँ यदि त्यसले चाहिँ ऱ्यान्डम ट्रायलमा चाहिँ जुन काम गरेको छ भने त्यसको कम्पोजिसन हामीले प्याटर्न लिएर चाहिँ हामीले बनाउने हो, होइन। त्यसमा चाहिँ यसमा हालेको मुख्य केमिकल, यसमा हालेको मुख्य जुन इन्ग्रिडियन्ट छ त्यसमा रोजमेरी ओइल हुन्छ। त्यो तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। त्यो बारेमा चाहिँ जुन चाहिँ ग्लोबली चाहिँ स्ट्यान्डर्ड मानेको हेयर लसको ट्रिटमेन्टमा मेनोक्सिल छ, ग्लोबल स्ट्यान्डर्ड हो, गोल्डन स्ट्यान्डर्ड हो त्यो। त्यो अनुसारको 2% मेनोक्सिल बराबरको सेम इफिकेसी भएको प्रोडक्ट हो रोजमेरी ओइल। सेकेन्ड छ सपाल्मेटो। ग्लोबल्ली नै डिएसटी ब्लकरमा एकदमै गोल्ड स्ट्यान्डर्ड भनेको फिनास्ट्राइड हो डिएसटी ब्लक गर्नलाई। त्योसँग नियरली सेम इफिकेसी भएको प्रोडक्ट हो सपाल्मेटो, जुन हर्बल एक्सट्र्याक्ट हो। त्यस्तै अर्को छ पम्किन सिड ओइल, जसले अनुसन्धानकै क्रममा के देखाएको छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ कपालको मिनिएचराइजेसन हुने प्रक्रिया, जुन कपाल मसिनो हुने प्रक्रिया छ त्यसलाई रिड्युस गर्छ भनेर अनुसन्धानले देखाएको छ। हो, हामीले त्यो अनुसन्धानको जुन फर्मुलेसन छ ती अनुसन्धानको फर्मुलेसन प्लस मैले जुन आयुर्वेदको नलेजमा जुन चरक संहिता, सुश्रुत संहिता, भागवत संहितामा जुन पढेको छु, जुन महाभृङ्गराज कल्पहरू छ, त्यो दुईटा क्लासिकल प्लस अहिलेको मोडर्न रिसर्चले जे देखाएको छ त्यो मिसाएर बनाएको चिज हो। यो बनाउँदाखेरि जस्तो पर्टिकुलरली हामीले यसको इफिकेसी चेक गर्ने कुनै पनि मापदण्ड छैन। जस्तो चाहिँ मैले 35वटा जडीबुटी हालेँ भनेपछि त्यसमा 35वटै जडीबुटी छ भनेर संसारको कुनै पनि कम्प्युटर अथवा कुनै पनि मेसिनले त्यो चेक गर्न सक्दैन। त्यो कारणले गर्दा हामीले बाहिरबाट इभन मैले नै हो एउटा स्याम्पल होस्, फिलिङ होस्, रिप्रेजेन्टेसन होस् भनेर चाहिँ हामीले बाहिरबाट एक्स्ट्रा त्यही हर्बको स्याम्पलहरू पनि त्यहाँ राखेका हुन्छौँ, हामीले ट्रान्सप्यारेन्सी देखाउनको लागि। र अर्को त्यस्तै छ, काम नगरेकोमा के गर्ने? काम नगरेको कन्डिसनमा डक्टरलाई भेट्ने, किनकि कपाल झर्ने समस्या जेनेटिक मात्रै हुँदैन, सामान्य मात्रै हुँदैन, कहिलेकाहीँ भित्रको आन्तरिक रोगको कारणले आइरन डिफिसियन्सी हुनसक्छ, भिटामिन डीको डिफिसियन्सी हुनसक्छ। त्यस्तो क्रममा कपाल टाउकोमा तेल दलेर त कपाल आउँदैन नि त, त्यो त डक्टरलाई भेट्नु पर्यो, त्यो त चिकित्सकलाई भेट्ने। त्यस पछाडि भएन भने के गर्ने, चिकित्सकलाई भेट्ने। यो एउटा सेल्फ केयरको प्रोडक्ट हो, मेडिकेसन होइन। फरक हुन्छ मेडिसिनमा चाहिँ, मेडिसिन डक्टरको परामर्श प्रिस्क्रिप्सनमा मात्रै युज गर्न मिल्छ। भनिहाल्यो नि उमार्छ भनेर भनेको छु त, रोजमेरी ओइल 2% मिनोक्सिडिल बराबर गोल्ड स्ट्यान्डर्ड।
ओके, पहिला म एउटा क्वेसन सोधिहाल्छु है। एक्सक्युज मी ब्रो, एकचोटि बस्नु ल, म अघिदेखि कुरिरहेको छु यहाँ। निशा बजगाई यता लेफ्ट साइडमा छु म यहाँ है। तपाईँहरूले अब भनिरहनु भएको छ नि त तेलको बारेमा यति धेरै कुरा गरिरहनु भएको छ, आफ्नो हुन्छ नि प्रोडक्टको बारेमा पक्कै पनि राम्रो कुराहरू त गरि नै हाल्नुहुन्छ होइन। र मानिलियौँ हामीले श्रीकेश तेल राम्रो छ अरे, उत्कृष्टै छ अरे, जसले त्यसको बारेमा नराम्रो भनिरहनु भएको छ उनीहरूको अगेन्स्टमा तपाईँले लिगल एक्सन किन लिइरहनु भएको छैन? तपाईँहरू डराइरहनु भएको हो के हो त, यो भनिदिनु न त अलिकति।
धन्यवाद निशाजी। सबैभन्दा सुरुमा यो टिकाराम बुढाथोकी व्यक्तिलाई त फटा होस् त यो होस् भनेर गाली गरेको थियो भने मलाई रिस उठ्थ्यो, म मानहानि हान्न कुदिहाल्थेँ। यो व्यक्तिगत आचरण हो। तर यो कम्पनी हो, कम्पनीमा टिका बुढाथोकी मात्रै छैन, टिका बुढाथोकी एउटा म्यानेजिङ डाइरेक्टर मात्रै हो। त्यसमा रिसर्च टिम छ, डक्टरको टिम हुनुहुन्छ, डेलिभरी बोय छ, प्रोडक्सनका सहयोगीहरू छन्, अफिस सहयोगीहरू छन्, चिया बनाउनेदेखि लिएर सम्पूर्णको यो एउटा टिम हो। सप्लायर छन्, किसान खेती गर्ने किसानहरू छन्, आज बिउ रोपिरहेछन्, सङ्कलन गरिरहेछन्। त्यसकारणले यो कम्पनीलाई लगाइएको लालछना थियो, भ्रम अथवा गुनासाहरू जो मार्केटमा आउने बित्तिकै हामीले यो कसले गरेको हो, किन गरेको हो, कोबाट यो प्रभावित छ, के का लागि गरिएको? नेपालमा आजको बेलामा सटर बन्द भइरहेको स्थिति, खाडी मुलुकमा जानुपर्ने स्थितिको बेलामा एउटा युवा नेपालीले नेपालमा बसेर नेपाली लगानी गरेर नेपाली जडीबुटी हालेर नेपालीलाई रोजगार दिएर नेपालमा ट्याक्स तिरेर नेपालको कानुन बमोजिम उत्पादन सर्टिफिकेट लिएर ट्रेडमार्क लिएर वैधानिक रूपमा एउटा कार्यक्रम गर्छ र वैधानिक प्रोडक्टको वैधानिकता हुन्छन्। कसैले बोलो भन्नेमा एक्सन गरिहाल्नु पर्ने हुँदैन। हामीले यत्रा दिन यो करिबन एक महिना हामीले रिसर्च गऱ्यौँ, अध्ययन गरेको को छ यसको पछाडि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आज हामीलाई लडाएर एउटा बाहिरबाट तेल आउँदैछ, किनभने टिका बुढाथोकीले कसैको बिजनेस केही गरेको थिएन, एउटा नयाँ कम्पोजिसन नयाँ चिजको हामीले थालनी गरेर हामीले टिममा यो कम्पिटेटिभ प्रोडक्ट नै थिएन। त्यस कारणले म के भन्न चाहन्छु भने जो अहिले के अरे यो हामीलाई जुन कसरी चाहिँ यसले उहाँको क्वेसन्स जुन थियो होइन, उहाँको क्वेसन किन कारवाही गरिएन, यो बिचमा हामीले एनालाइसिस गऱ्यौँ, बुझ्यौँ यसले हामीलाई कति कति क्षति पुर्याएको छ, कम्पनीलाई, कम्पनीको ब्रान्डलाई कति क्षति पुर्याएको छ, त्यसको लेखाजोखा गऱ्यौँ र यो प्रस्ताउनु पर्छ है भनेर आज प्रेस मिट पनि राख्यौँ। र कम्पनीले चाहेको खण्डमा, कम्पनीलाई अति आवश्यक परेको खण्डमा कम्पनीले लिगल एक्सन डेफिनेटली लिन सक्नेछ। यति भन्दै गर्दा म सम्पूर्ण साथी मिडियाहरूलाई जुन अफवाह फैलियो, यो अफवाह थियो या हामीले बुझाउन सकेको थिएनौँ या बुझिएन, यो बुझाउँ, आज सबैले बुझ्नुहुनेछ, हामीलाई माया गर्नुहुनेछ, यो प्रोडक्टलाई चाहिँ विश्वव्यापी बनाउनेछ। किनभने यो हेयर ओइल भनेको टेक्निकल्ली त डाक्टर साहबले भन्नुहुन्छ, तर मार्केटको साइजमा एज अ एन्टरप्रेन्योर कुरा गर्दा यो हेयर ओइल ग्लोबल प्रोडक्ट हो। आज hair fall is a global issues. नेपालको नेपालीको मात्रै कपाल झर्दैन, अफ्रिकनको पनि झर्छ, अरबिकको पनि झर्छ, युरोपियनको झर्छ, अमेरिकनको झर्छ, सबको झर्छ, चाइनाको झर्छ, जापानको झर्छ, सबको झर्छ। तर त्यहाँ मध्ये कपाल भनेको मैले एउटा संवेदनशील कुरा गरौँ, हामी के भन्थ्यौँ भने पूजा गर्दाखेरि यो आशीर्वाद दिँदा याद गरौँ होला, लामो नहोस्, हिँड्दा ठेस नलागेस्, हिँड्दा ठेस नलागेस् भनेको हिँड्दा ठेस लाग्यो भने तिमी गन्तव्यमा पुग्दैन, लड्छौ। नुहाउँदा केस नझरेस्, यो किन भन्नेको होला बाबा हाम्रो परापूर्वकालमा? नुहाउँदा यदि केस झर्छ भने मान्नुहोस्, पहिला 40 वर्ष कटेपछि मात्रै केस झर्थ्यो, आज 28 वर्षमा केस झर्दैछ, भोलि 18 वर्षमा केस झर्छ। नुहाउँदा केस नझरेस् भनेको यदि नुहाउँदा तपाईँको केस झर्छ भने तपाईँको शरीरमा केही डिफिसियन्सी आइसक्यो, त्यो maybe biotin, maybe iron, maybe अन्य कुरा, अरू त टेक्निकल डक्टरले भन्नुहुन्छ। भने चाहिँ आज विश्वव्यापी बन्दै गरेको कुरा नेपालसँग मात्रै, नेपालीसँग मात्रै त्यो गुणस्तरीय हाई अल्टिट्युडमा उत्पादन भएका जडीबुटी छन् जसले विश्व व्यापारीकरण गर्न सक्छ र विश्वमा यो प्रोडक्टलाई लगेर नेपालको कृषि, आज कृषि भन्दै गर्दा नेपालको जडीबुटीलाई चाहिँ प्रयोग गरेर विश्वमा हामीले यो हेयर ओइल मात्रै बेच्यौँ भने विश्वमा एउटा अमेरिकाले यार अस्ति म कहाँ गएँ भने मुक्तिनाथ गएको थिएँ, मलाई रुनमुन के लाग्यो भने मुक्तिनाथमा पेय पदार्थ बेचिँदै थियो क्या।
हेलो,
मैले के सोचेँ भने तिमीहरूले पेय पदार्थ बेच्दो रहेछौ, जङ्क फुड बेच्दो रहेछौ मुक्तिनाथमा, जोमसोममा, म एक दिन यही जोमसोमको यही हाई अल्टिट्युडको जडीबुटी विश्वमा बेच्नु चाहिँ संकल्प गरेको छु। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँले यसरी लिइदिनुहोस्। हामीले कारवाही किन गऱ्यौँ गरेनौँ भन्दाखेरि पनि एउटा प्रक्रिया हुन्छ कम्पनीको, त्यस हिसाबले हामी चुप लागेको हौँ। यसको अर्थ हामी मौन छौँ होइन।
ओके टिकाजी, टिकाजीलाई मैले प्रश्न सोध्न चाहेँ।
Thank you so much हजुर।
I find you very good marketer, तपाईँ राम्रो मार्केटिङ गर्ने व्यक्ति पनि हुनुहुँदो रहेछ है। सर्वप्रथम तपाईँलाई बधाई पनि छ। यदि यो ढिलो चाँडो आउने कुरा नै थियो होइन, तपाईँले अघि भन्नुभयो I was really concern about my brand भन्नुभयो होइन, तपाईँलाई थाहा छ तपाईँले मान्छेको स्वास्थ्यमा कति खेलबाड गरिराख्नु भएको छ होइन, तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन। तपाईँले अहिले भनिराख्नु भएको छ कि मेरो ब्रान्डले यस्तो गर म कारवाही गर्छु, तपाईँलाई कसले कारवाही गर्छ? अब हेर्नु आयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन। तपाईँहरूले सोच्नु, तपाईँले अघि भनिराख्नु भएको छ कि मिडिया पछि लाग्यो वा फलाना व्यक्ति पछि, व्यक्ति होइन। Did you really research about your product, what you trying to do with the product here? होइन, you trying to make up the silly out here. किन why the clinicals all there here?
Definitely
किन विभिन्न ट्रान्सप्लान्ट कम्पनी किन खोल्नु पर्यो? Why you're trying to prove science wrong? होला, Ayurvedic is also a part. हामी पनि आयुर्वेदिकबाट आएको छौँ, हामी सब बुझ्छौँ आयुर्वेदिक के हो कसो भने। तर you're not trying to find out your mistake, guys. You're trying to find someone's mistake.
no, definitely not, definitely not, definitely not.
And who's going to be more responsible for that? You're concerned about your brand.
We are here to solve the problem.
You're concerned about your brand. No, you are concerned about your brand. You're not concerned about the health of the people.
एकछिन एकछिन,
No.
You're supposed to be saying that.
question
ल सरलाई म एउटा सभ्य भएर एन्सर दिइहालौँ। मैले अघि हामीले भनिसक्यौँ, यो चिज डक्टर टिम, डक्टरले रिसर्च के चिज छ छैन डक्टरको टिमले भनिरहँदै गर्दा definitely we are responsible, but this is self care product.
क्वेसन सकाउँ। क्वेसन
अघि हामीले भन्यौँ नङ पालिस लाए जस्तो, अरू केयर गरे जस्तो सेल्फ केयर प्रोडक्ट हो है। यसमा मैले अहिले भने एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल झर्दैन थियो, एकदमै महत्त्वपूर्ण छ, त्यसपछि म पास गर्छु। एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल छ, कपाल झरेको छैन र श्रीकेश लाएपछि कपाल झर्यो। कपाल झर्ने समस्या पहिलादेखि थियो, समस्या आएपछि श्रीकेशमा आउनुभयो, पर्सनल केयरको रूपमा जडीबुटीयुक्त तेल लगाउनु भयो, धेरैले फाइदा लिनुभएको छ, धेरैले। र फाइदा नहुँदा हामीले अघि भन्यौँ डक्टरको परामर्श लिनुपर्छ। हामी we are definitely responsible, because हामी रेस्पोन्सिबल नभएको थियो भने यो प्रेस मिट पनि गर्ने थिएनौँ, यही भिडियो मात्रै हामी प्ले गर्थ्यौँ होला है। नेपाल सरकारको कानुन बमोजिम हामी नियममा बसेर वैधानिक प्रोडक्ट बनाएको छौँ। Definitely we are responsible sir, हामी रेस्पोन्सिबल छौँ। Thank you so much.
Hello
सबैभन्दा सुरुमा आज यो ग्लोबल बिजनेसलाई हेर्ने हो भने मैले मात्रै टिका बुढाथोकीले मात्रै यहाँ बिजनेस गरेको छैन। यो बिजनेस भनेको अर्थतन्त्र हो। आज देश हाम्रो देश गरिब किन भयो भनेर भन्दाखेरि स्रोत साधन नभएर होइन, हामीसँग त त्यत्रो जडीबुटी छ, स्रोत साधन छ, तर हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी नभएको कारणले आज गरिब छौँ। आज कतै पनि प्रोडक्टले तपाईँले एउटा पसलमा जानुहोस्, मलाई त नसोच्नुहोस्, एउटा पसलमा जानुहोस्, जिन्स प्यान्ट किन्नुहोस्, घरमा जानुहोस्, ठिक भएन भन्नुहोस्, भोलिपल्ट पैसा फिर्ता माग्न आउनुहोस् त तपाईँले अर्को प्रोडक्ट लिएर जानुपर्छ। म यो प्र्याक्टिसको कुरा गर्दैछु र हामीले यो पर्सनल केयर दिँदाखेरि नै हामी बाइब्याक ग्यारेन्टी दिन्छौँ, 100% ग्यारेन्टी दिन्छौँ। हामी भन्न सक्दैनौँ किन हामी वैधानिक प्रोडक्ट हौँ। हामीले यो ओइलले तपाईँलाई सहयोग गर्नेछ, किनभने कपाल झर्ने समस्या व्यक्तिगत समस्या हो। तपाईँको समस्या आइसकेपछि बजारमा जतिसुकै चिज आज देख्नुहुन्छ, यी चिजले तपाईँलाई मद्दत गर्ने हुन्, सहयोग गर्ने नै हुन्। यदि तपाईँको समस्यालाई, यदि टिका बुढाथोकीले जीवनजीको एउटा समस्या छ घराइसी मानौँ, म तपाईँको समस्या सल्भ गरिदिन्छु भन्नु भने मलाई बेकुफ मान्नुहुन्छ। Nobody can solve the problem of anyone. You are the one who can solve your problem. Others are just a supportive factor जसले सहयोग मात्रै गर्नेछ। र पैसाको कुरा गर्नुभयो जुन हामीले त
हेलो हेलो, यता पनि प्रश्न चाहिँ यता पनि
एकछिन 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 ल, एकछिन एकछिन, यो माइक कोसँग छ?
म
मैले माइक पाले पालो दिउँ भनेको थिएँ कि मैले
हजुर यता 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 पालै पालो नै छ। म पहिलो पटक सर,
है।
म दिवस भण्डारी, कृपया प्रश्न सोधिनु न, एकदम धैर्य धारण गरेर है।
भनिदिनु दिवसी भन्नुहोस्।
अनि म सुरु त र मेरो प्रश्न के हो भने प्रमुख रूपमा एडभर्टाइज त हुन्छ, फेयर एन्ड लभलीले गोरो बनाउँछ भनेर गरिन्छ, यसले कपाल उमार्छ भनेर गरिएको छ, फरक कुराहरू भए पाटाहरू भए। तर फेयर एन्ड लभली लगाउँदा एकछिनलाई गोरो भइन्छ, ठिक छ, तर यो तेल लगाउँदा एकछिनलाई कपाल उम्रिनु पर्ने त्यो पनि उम्रिँदैन होइन। र अर्को पाटो, अब यो अलिकता नेगेटिभिटीको पाटो भन्ने पनि लाग्ला, र म फेरि अत्यन्त पोजिटिभ मान्छे, पोजिटिभ भाइ समाजमा म्यासेज छर्नुको विचार बोक्ने मान्छे भएको कारणले गर्दा म तपाईँहरूलाई मेरो प्रश्न यो छ कि अब इन्टरनेसनल ब्रान्डहरूले नेपालमा आफ्नो एकाधिकार जमाइरहेको बेलामा तपाईँहरूले जुन प्रडक्ट ल्याउनु भएको छ, यसको प्रोडक्टको तपाईँहरूले जुन एडभर्टाइज गर्नुभएको छ, एडभर्टाइजिङ पोलिसीमा चाहिँ तपाईँहरू चाहिँ अलिकता फल्ट भएको हो कि होइन? किनभने देश आत्मनिर्भर हुन उत्पादन गर्नुपर्छ, यी सारा कुराहरू तपाईँहरूले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भन्ने विचार बोक्ने मान्छे हो। तर कम्तीमा यो एडभर्टाइजिङ पोलिसी चाहिँ फेर्नु होला, यो पनि सुझाव छ। र किन तपाईँहरूले कपालै उमार्छ भन्ने नारा राख्नुभयो, यसको उत्तर दिनु होला कृपया।
हस्, thank you. त्यो माइक हाम्रो साथीहरूले एकचोटि यो गरौँ न है। त्यो अरू केही छ डाक्टर साहब? डाक्टर साहब केही छ भने राख्नु न।
है। यो मेरो चाहिँ डाक्टर साहबलाई अघि तपाईँले भन्नुभयो श्रीकेशले चाहिँ खास गरी भन्यो भने प्रिभेन्सनको काम गर्ने हो कि कपाल उमार्ने काम गर्ने हो?
यस्तो हो कि जस्तो कपाल उम्रिने कुरा चाहिँ यदि तपाईँको early stage of androgenic alopecia छ भने उम्रिन्छ।
हजुर,
अलरेडी तपाईँको जरा कम्प्लिटली त्यो कम्प्लिट डर्मेन्ट भइसकेको स्टेज छ भने त्यसमा कोही पनि संसारको उपचार होइन कि ट्रान्सप्लान्टै गर्नुपर्छ। र
त्यसपछि तपाईँले भन्नुभयो नि अब यो श्रीकेश तेलमा चाहिँ जस्तै अब एउटा कपाललाई न्युट्रिसन आउनको निम्ति त एकछिन हल्लाउनु न, हाम्रो कपाललाई भिटामिन पनि चाहिन्छ नि। भिटामिन चाहिनको निम्ति त तपाईँले कि त मेनोक्सिडिल युज गर्नु पर्यो, मेनोक्सिडिल होइन, मेनोक्सिडिल युज गर्यो भने तपाईँको कपाल यदि झर्न सुरु गरेको छ भने मेनोक्सिडिलले 6 महिनामा झर्नु छ भने 2 वर्ष लाग्छ होइन। तर श्रीकेश तेलमा त मेनोक्सिडिल युज छैन होइन।
छैन,
अनि त्यसपछि आएर तपाईँको प्लाज्मा चाहियो, श्रीकेशमा प्लाज्मा छैन प्लाज्मा हाम्रो प्लाज्मा त प्लाज्मा के हुन्छ भने तपाईँको हाम्रो बडीबाट ब्लड झिकेर त्यसबाट चाहिँ त्यसलाई मेसिनमा हालेर मेसिनबाट चाहिँ त्यसलाई प्लाज्मा बनाएर हाम्रो कपालमा हाल्ने हो।
त्यो अफिसमा, क्लिनिकमा
तर श्रीकेशले चाहिँ के भनेको छ भने कपाल आउँछ कपाल उमार्छ भनेर भन्नु चाहिँ अलिकति भ्रम गएको हो नि त सर यो, होइन?
नै।
यसले चाहिँ के गर्छ भने चाहिँ बरु रोक्नलाई चाहिँ अलिकति रोकथाम गर्ला होइन, तर रोक्छ भनेर चाहिँ डेफिनेटली हामीले गर्न मिल्दैन sir.
हस्, thank you sir, Thank you. Doctor साहबले यसलाई क्लियर पार्नुहुन्छ।
यस्तो हो, जस्तो उहाँले भनेको कुरा ल मेनोक्सिडिल मैले अघि नै भनिसकेँ, मेनोक्सिडिल गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट हो, तर के छ 2% मेनोक्सिडिल बराबर रोजमेरी ओइलको सिमिलर इफेक्ट छ र हाम्रो कम्पोजिसनमा हामीले रोजमेरी ओइल राखेका छौँ। त्यस्तै अघि नै मैले सपाल्मेटोको कुरा गरेँ, मैले आफैले बनाएको कुरा गरेर आएको छैन। यो चाहिँ क्लिनिकल ट्रायलबाट चाहिँ इफिकेसी देखिए पछाडि हामीले जुन ग्लोबल स्ट्यान्डर्ड जे छ त्यसलाई मानेर बनाएको चिज हो।
हस्, अब दोहोऱ्याएर प्रश्न नराखिदिनु होला कृपया, होइन?
हेलो, मेरो
ठिक छ।
यता यता
एउटा क्वेसन छ होइन। म सरोज ढुङ्गेल,
शरद दाई हजुर।
म यो स्वास्थ्य पत्रकार मञ्चको अध्यक्ष पनि हो। मेरो एउटा क्वेसन के हो भने, जस्तै यो आयुर्वेद भनेर भनिएको छ, अनि आयुर्वेद भनेर भनिएको छ, यो दर्ता चाहिँ केमा छ? यो जस्तै मैले सुनेअनुसार घरेलुमा छ भनिन्छ। आयुर्वेदिक भनेपछि त यो औषधि व्यवस्था विभागमा दर्ता हुनुपर्ने होला त्यो उद्योग। अर्को भनेको जस्तो तपाईँहरूको जुन यो श्रीकेश भन्ने छ, यसमा किन आयुर्वेदिक डाक्टरहरूले विरोध गरिरहनु भएको छ? मैले कहीँ पनि देखाएको छैन। मसँग फेसबुकमा साथीहरू हुन्छ, अनि कोही अधिकांश डाक्टरहरूले चाहिँ यसको विरोध गरिरहनु भएको छ यो तेलको, र मेडिकल डाक्टरहरूले पनि यसको विरोध गरिरहनु भएको छ। यो कारण किन होला एउटा अर्को।
ल
र अनि एउटा मेरो साथीले यो तेल किनेर लाउनु भएको छ, उहाँले भाइलाई जापानमा पनि पठाइदिनु भएको छ, उहाँको पनि केही सुधार नआएपछि उहाँले मलाई गुनासो गर्नुभएको थियो। भनेपछि यस्ता समस्याहरू धेरै छन्। र अनि अर्को भनेको जस्तै यसले जुन यो तेल छ यसको चाहिँ यो कम्पनी कहाँ छ, त्यस पछाडि सरकारी मान्छेहरूलाई तपाईँहरूले सरकारी जो निकायमा छन् सम्बन्धित निकायमा भएका मान्छेहरूलाई गएर त्यो त्यहाँ गएर किन त्यो भिजिट गराउनुहुन्न? मानव पत्रकारहरूलाई पनि लगेर त्यसरी एउटा त्यो एउटा विश्वसनीयता हुन्थ्यो होला। र अहिले बजारमा चाहिँ व्यापक रूपमा यो डक्टरहरूले, हामीले भने होइन, यो जसले डक्टरहरूले नै ठगी गरिरहेको छ भनेर भनिरहनु भएको छ। यसको अलिकति उत्तर दिनुभयो म।
हस् शरद दाई, धेरै धेरै धन्यवाद। सरोज दाई, उहाँ चाहिँ स्वास्थ्य पत्रकारको जुन संस्था छ त्यसको पनि अध्यक्ष हुनुहुन्छ, त्यसले पनि उहाँको कन्सर्न एकदम राम्रो छ, गोरखापत्रमा आबद्ध हुनुहुन्छ। मेनका दिदीले प्रश्न गर्न खोजिरहनु भएको थियो, बाहिर जानुभयो क्या? मेनका कार्की, भन्नुहोस्।
त्यसको एन्सर दिनु,
पहिला यसको एन्सर दिइहाल्नु न, यसको एन्सर दिनु।
त्यसको एन्सर दिनु न।
एक मिनट ल सर, आउँछ सर, नातिन म यहाँ भनौँला नि,
आयुर्वेद
म सोधौँ एउटा क्वेसन।
त्यसपछि हामी यता आउँछौँ।
एक एन्सर दिन्छ नि।
भन्नु भन्नु भनिहालौँ हजुर, एउटा प्रश्न हजुर।
जस्तो आयुर्वेद डक्टरहरूले किन यसको सपोर्ट गर्नुहुन्न भन्ने कुरामा चाहिँ यो चाहिँ प्रिफरेन्समा डिपेन्ड गर्छ के, तपाईँको उहाँ डक्टरहरूको प्रिफरेन्स हो, उहाँलाई लाग्छ यसको चाहिँ सपोर्ट गर्न इच्छा लाग्छ गर्नुहुन्छ, लाग्दैन गर्नुहुन्न है, त्यो चाहिँ उहाँको पर्सनल प्रिफरेन्स हो, त्यसमा चाहिँ मेरो कुनै पनि कमेन्ट छैन। बाँकी अर्को दर्ताको कुरामा चाहिँ हाम्रो चाहिँ यो सेल्फ केयरको प्रोडक्ट अथवा कस्मेटिक प्रोडक्ट भएको हुनाले तपाईँको मन्दन साबुन प्रयोग गर्ने प्रोडक्टहरू कहिले पनि डिडिए रजिस्टर हुनु पर्दैन। यो हामीले डिडिएसँग यो हामीले बुझेको पनि छौँ, डिडिएमा यसलाई रजिस्टर गर्नु पर्दैन। त्यस कारणले गर्दा हामीले चाहिँ यसलाई चाहिँ के छ उद्योग वाणिज्यबाट चाहिँ यसको चाहिँ रजिस्ट्रेसन गरेर त्यहाँबाट चाहिँ हामीले लाइसेन्स लिएको छ। अर्को के थियो क्वेसन?
साथीहरू सुन्दै हुनुहुन्छ नि कि एकछिन सुनौँ न, डाक्टर साहब बोल्दै हुनुहुन्छ, सुन्दै गरौँ न है।
आयुर्वेद विभागमा किन दर्ता छैन? आयुर्वेद भन्नुभएको छ।
यता सुन्दा राम्रै हुन्थ्यो होला, डाक्टर साहबले दिँदै हुनुहुन्थ्यो, अब यहाँहरूले सुन्दै सुन्नुहुन्न त अनि मेरो प्रश्नको जवाफ आएन भयो है।
ल ठिकै छ। एउटा सानो कुरा, यो एकदमै अब हामी बोलिरहेका छौँ, क्वेसनमाथि क्वेसन आइरहेछ, क्वेसनहरूको एन्सर दिँदाखेरि पनि सुनिराख्नु भएको छैन। महानुभावहरू, धेरै धेरै महानुभावहरू, पत्रकार साथीहरू, हजुरहरूले सोधेको हजुरहरूलाई प्रश्नै सोध्नलाई नै यहाँनिर हामीले यत्रो कार्यक्रम गरेका छौँ। हजुरहरूले सोधेको प्रश्नलाई हामीले एक एक जवाब पनि दिइरहेका छौँ। तर अहिले डाक्टर साहबले एउटा एकैजनाले 100वटा प्रश्न नगरिदिनु होला। र अहिले डाक्टर साहबले जो एन्सर अघि जीवनजीको नि कुरा आयो, तपाईँको नि कुरा आयो, सबै आउँदैछ, एन्सर एकैचोटि आउँछ। आजकोले पुगेन भने हामी इन्डिभिजुअल पनि तपाईँलाई एन्सर दिउँला। तर डाक्टर साहबले अघि जो हाम्रो सरोज सरले भन्नुभएको कुरामा चाहिँ यो आयुर्वेद भन्नुहुन्छ, तर यो आयुर्वेद विभागमा अथवा औषधि विभागमा दर्ता किन छैन भन्ने कुरा छ।
को
यो दर्ताको प्रोसेसमा चाहिँ मैले अलिकति बोल्न पनि मिल्छ एज अ एन्टरप्रेन्योर, होइन? के हुन्छ भने हामीले आयुर्वेद भन्ने बित्तिकै सबभन्दा हाम्रो बुझाइ चाहिँ के छ भने नि, आयुर्वेदमा तपाईँको हामी जन्मेदेखि जन्मिँदा हामीलाई कुश चाहिन्छ, पिपल चाहिन्छ, बर चाहिन्छ। वर्तमान गर्दा, बिहे गर्दा र मृत्यु हुँदा र मृत्यु भइसकेर त्यसको के भन्छ नराय के भन्छ मृत्युपछि श्राद्ध गर्दा पनि हामीलाई आयुर्वेद चाहिन्छ। आयुर्वेद भनेको हामी बिहान उठेर कुलकुल गरेर पानी खानु पनि आयुर्वेद हो, बिहान उठेर लामो लामो सास फेर्नु पनि आयुर्वेद हो। भन्न खोजेको आयुर्वेद एउटा सानो चिज होइन, एउटा आयुर्वेदमा भस्म बन्छ, स्वर्ण भस्म बन्छ, सुनको पनि बन्छ, मैले सुने अनुसार, डाक्टरको प्र्याक्टिस अनुसार, पढे अनुसार। त्यसकारण आयुर्वेदमा विभिन्न आयामहरू छन्। जडीबुटी आयुर्वेदको एउटा, वनस्पति आयुर्वेदको एउटा विभाग हो, एउटा सानो ब्रान्च हो। त्यससँग रिलेटेड भएर हामीले काम गर्दा यो आयुर्वेदिक भयो। तर यो पर्सनल केयरको प्रोडक्ट भएको कारणले यो दर्ता डिडिएमा अथवा औषधि विभागमा दर्ता गरिँदैन, यो गर्नु जरुरी छैन। यो हामीले सरकारबाट नीति नियमबाट पारित भएरै यो काम गरिरहेछौँ, होइन? यो कुराले हजुरलाई स्पष्ट भयो होला।
अनि जस्तो फ्याक्ट्री
डाक्टर साहब एउटा काम गरौँ, तपाईँको के थियो भन्नु न त, सरको के थियो फेरि? ए स्लोगान किन चेन्ज भयो एकचोटि कृपया। ल ठिक छ ठिक छ, आउँछ सर, कहिलेकाहीँ मिस भइहाल्छ, धेरै भयो।
यो स्लोगनको कुरा म हजुरलाई भनिदिन्छु। स्लोगनको कुरा के हुन्छ, जब कुनै पनि प्रोडक्ट कसैले के भन्छ, एउटा प्रोडक्टले तपाईँलाई, एउटा प्रोडक्टले हजुरहरू सुनिसिन्छ, हजुरहरू सुनिसिन्छ, नभए डबल पर्ला क्वेसन।
अध्यक्षज्यू भन्नु।
तपाईँको स्लोगनको कुरामा चाहिँ के हुन्छ भने, slogan is the international practices to promote the product. यदि मैले एउटा चिजलाई लामो भने भने कन्डिसन एप्लाई भनेर राखेको हुन्छ नि, किनभने 10 सेकेन्डको एडको लागि हामी 10 रुपियाँ खर्च गर्छौँ, कस्ट अफ प्रोडक्सन बढेर जान्छ भने त्यही चिजलाई हामीले 20 सेकेन्ड बनायो भने 20 रुपियाँ खर्च हुन्छ। एज अ एन्टरप्रेन्योरको साइडबाट हेर्दा cost of production is very important to determine the price of the product. त्यस कारणले कन्डिसन एप्लाई भनेको हुन्छ नि, तपाईँले यो घर जित्न सक्नुहुन्छ। कन्डिसन एप्लाई भनेको घर जित्नलाई तपाईँले यतिको किन्नुपर्छ, यतिको गर्नुपर्छ, सबै एडमा भन्न नसकेर कन्डिसन एप्लाई भएको। हाम्रो केसमा कपाल उमार्ने, श्रीकेश तेलले कपाल उमार्ने भनेको छ भने चाहिँ श्रीकेश तेलले घाँटी सफा गर्ने त भनेनौ नि। श्रीकेश तेल बनाइएको कपाललाई हेल्प गर्न, कपाल उमार्न मद्दत गर्न, कपाल उमार्ने अनि नयाँ कपाल उमार्न। मैले यो भन्दैछु, स्लोगन भन्दैछु। पहिला हामीले यसरी बोल्यौँ, अब हामीले चाहिँ यसले भ्रम छर्यो होला, यसले बुझेन होला भन्ने हिसाबले हामीले आफूले आफूलाई करेक्ट पनि गऱ्यौँ, आफूले आफूलाई सच्यायौँ पनि। बजारको तपाईँहरू जस्तो महानुभावहरूको, तपाईँहरूको जस्तो उपभोक्ताहरूको मनस्थिति, तपाईँहरूको भावनालाई लिएर हामीले त्यो स्लोगनलाई किन कन्ट्रोभर्सी गर्ने, जे तथ्य हो त्यही तथ्य भनौँ। हो, हामी तपाईँलाई लाग्छ हामीले गल्ती गऱ्यौँ भने त्यो हाम्रो साइडबाट गल्ती भयो, तर हामीले चेन्ज गऱ्यौँ अहिले। हजुर होइन, कपाल उमार्ने अब मद्दत गर्ने भन्नुभएको स्लोगन चेन्ज त के भएको छ त? पहिला यस्तो थियो, म भन्छु, कपाल श्रीकेश हेयर ओइल, 32 जडीबुटीयुक्त श्रीकेश हेयर ओइल, कपाल उमार्ने, नयाँ कपाल उमार्ने होइन, कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने, पहिलोको त्यो थियो। अहिले चाहिँ कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्न सहयोग गर्ने, कपाललाई पोषण दिने, कालो बनाउने। हामीले अपग्रेड गर्न त पायौँ नि। तपाईँहरूकै रायलाई लिएर हामी चेन्ज हुन्छौँ, तपाईँहरूको मनोभावनालाई ठेस पुग्छ भनेर हामी स्लोगन चेन्ज गर्छौँ भने यो त राम्रो कुरा हो नि, यो त राम्रो कुरा हो।
सर यहाँहरूले अत्यन्तै राम्रो प्रश्न गर्नुभएको थियो। फेरि एकछिन एकछिन होइन, वान हस् हस्।
नमस्ते, म एउटा प्रश्न गर्न।
ठिक छ, ट्याक्सको कुरामा म यति खुलस्त, यति राम्रो कुरा उठाइदिनु भयो ट्याक्सको। हेर्नुहोस्, अब म तपाईँलाई 2 मिनट बोल्न दिनुहोस् ल। ट्याक्समा आजसम्म जति अफवाहहरू, जति भ्रमहरू फैलाइयो, लाग्छ कि सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीले एउटा झार दियो, तेल दियो, तेल होइन एउटा रस दियो भने जस्तो भएको छ। तर ट्याक्सको कुरामा नेपालमा एउटा मात्रै एन्टरप्रेन्योर म होला, याद गर्नु होला, नेपालमा एउटा मात्रै एन्टरप्रेन्योर म होला अथवा Saptarishi oil and cosmetic होला जो विद्युतीय ट्रान्जेक्सन गर्छ, आइआरडी राखेको छ, हातले बिल काट्दैन। विद्युतीय ट्रान्जेक्सन राख्नको लागि 10 करोडको इयरली व्यापार हुनुपर्छ र धेरै व्यापारीहरूले चाहिँ यसलाई 10 होइन, यो के अरे सांसदमा सभासदमा त्यहाँ उसमा चाहिँ 10 होइन यसलाई 25 बनाऊ 30 बनाऊ भन्नुहुन्छ आफ्नो आफ्नो फाइदाको लागि। तर 10 करोड होइन 1 लाख हुँदा पनि राज्यलाई ट्याक्स तिर्नुपर्छ भनेर आइआरडी डिजिटल सिस्टम हामीले राखेको छौँ। मैले तपाईँलाई एउटा गिफ्ट दिँदा पनि 390 रुपियाँ भ्याट तिर्छौँ र आज कति गते 28 गते 25 गते भ्याट हालिन्छ सबैले। 25 गतेको भ्याट ओपन छ। हजुरहरूले सम्बन्धित निकायमा गएर श्रीकेशले कति ट्याक्स तिर्छ भन्नु भने छक्क पर्नुहुन्छ। एक महिनामा श्रीकेशले तिर्ने ट्याक्स आज मैले तपाईँलाई भन्दै गर्दा सर्वे दृश्य देखाउँदै गर्दा नेपालको number 1 oil company Saptarishi oil and cosmetic हो, क्लेम गर्दिन, हुन सक्छ भन्छु। तपाईँहरूले यसलाई अनुसन्धान गरिदिनु होला। के को आधारमा भन्दाखेरि सबैभन्दा हाई टेक्नोलोजी युज गरिएको कम्पनी, अघि देखिहाल्नुभयो लुनारदेखि लिएर होइन, तपाईँको आइसोलेसन चेम्बरदेखि लिएर जडीबुटीको स्ट्यान्डर्डदेखि लिएर सबै देख्नुभयो। जडीबुटीको टेक्नोलोजीको आधारमा नम्बर 1, त्यतिको टेक्नोलोजी कसैसँग छैन। दोस्रो कुरो, नेपालमा भएको 32वटै जडीबुटी प्रयोग गर्ने कम्पनी र नेपालमा सबैभन्दा वनस्पतिको भण्डार गर्ने कम्पनी र सबैभन्दा बढीलाई रोजगार दिने कम्पनी, त्यो पनि किसानलाई रोजगार दिने कम्पनी, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, यो पनि बुझ्नु, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, सबैभन्दा बढी ट्याक्स तिर्ने कम्पनी, सबैभन्दा बढी के अरे पपुलर भएको यति छोटो समयमा श्रीकेश हेरोले यो 5वटा कुरा हामी नम्बर 1 छौँ, विशेष गरेर टेक्नोलोजी र मेन पावरको आधारमा होइन।
हेलो
अहिले ट्याक्सको कुरा पनि क्लिन भइहाल्यो होला होइन, हामीले हेर्न सक्छौँ।
हस् हस् हस्, को ए
सर, एउटा मेरो प्रश्न छ है। त्यो आजको प्रेस मिट पत्रकार सम्मेलन अथवा पत्रकारका प्रश्न भन्दा पनि तँलाई पख भनेर गरिएका प्रश्न जस्तो धेरै आए जस्तो लाग्छ। किनभने यहाँ जेन्युन पत्रकार छैनन्। यहाँ जेन्युन पत्रकार जो आज यो प्रश्न गर्छु भन्ने के पत्रकारहरूले मात्रै प्रश्न गरे जस्तो लाग्छ। अरूले चाहिँ तपाईँकै आज तपाईँले पहिला सायद कसैलाई पिट्नु भएको थियो कि कसैलाई केही गर्नुभएको थियो कि तपाईँलाई रिस पोख्न आए जस्तो लाग्छ धेरै साथीहरू। अर्को कुरा, नेपाली उत्पादनको श्रीकेशले पत्रकार सम्मेलन गरेको छ, त्यो बेस्ट हो। यदि विदेशी कम्पनी हुन्थ्यो भने डराएर पत्रकार सम्मेलन गर्थेन, मलाई लागेको कुरा। एउटा मैले केही समय अगाडि चेक गर्नको लागि एउटा कुनै व्यक्तिलाई, पर्सनल व्यक्तिले कसैले श्रीकेश चाहियो भन्नुभएको थियो, मैले तपाईँहरूको अफिस देखाइदिएँ मैले। र ट्याक्सको कुरामा अहिले कुरा गर्दै हुनुहुन्थ्यो, ट्याक्समा चाहिँ मैले एकजना व्यक्तिलाई पठाउँदाखेरि मलाई ट्याक्स यो भ्याट बिल किन चाहियो र मलाई अलिक सस्तोमा दिनु न भन्दाखेरि पनि तपाईँहरूले भ्याट बिलै दिनुभएको रहेछ एउटा व्यक्तिलाई पनि। त्यो राम्रो कुरा हो, हामीले राम्रो कुरालाई राम्रो भन्नुपर्छ। र एउटा प्रश्न के भनिदिनुहोस् भन्दा यसको गुणस्तरको मापन चाहिँ कसले गर्छ? किनभने तपाईँहरूले 32वटा हालेको छु भन्नुहुन्छ, यो यस्तो यस्तो हालेको छु भन्नुहुन्छ, सिधै बजारमा जान्छ कि सरकारी निकाय कोही निकाय केही छ कि सरकारको, कसले चेक चाहिँ कसले गर्छ? Thank you.
हस् हस्, धन्यवाद।
यसको धन्यवाद प्रश्नको लागि। यसको गुणस्तरको मामिलामा चाहिँ नेपालको सरकारबाट मान्यता प्राप्त भएको ल्याबले चाहिँ नेपालको लागि भएर चाहिँ गुणस्तर मापन गर्छ र हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि यसको लागि लानको लागि भएर चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको जुन अन्तर्राष्ट्रिय ल्याब छ त्यसबाट पनि हामीले चाहिँ त्यसको चाहिँ प्रत्येक ब्याचको स्याम्पल निकालेर चाहिँ पठाएर चाहिँ त्यसको रिपोर्ट आए पछाडि मात्रै यो मार्केटमा जाने गर्छ। सम्भवतः सायद नेपालमा चाहिँ ओइलको केसमा कुनै एउटा पहिलो कम्पनी होला जसले चाहिँ हेभी मिनरलदेखि लिएर पेरोक्साइड भ्यालुदेखि लिएर हरेक कुरा चाहिँ टेस्ट गरेर मात्रै मार्केटमा लिएर आउँछ ओइलको मामिलामा है, अरू चिजमा भनेको होइन, मैले ओइलको मामिलामा लिएर आउँछ। र मैले पहिला पनि अघि पनि भनेको थिएँ 32वटा जडीबुटीको मामिलामा चाहिँ संसारमा कुनै त्यस्तो मेसिनै छैन अहिलेसम्म कि त्यसले चाहिँ 32वटा जडीबुटी यो यो राखेको छ भनेर छुट्याउँछ। त्यही भएर हामीले चाहिँ एज अ रिप्रेजेन्टेसन होस्, हामी पारदर्शी छौँ भनेर हामीले बोतलमा चाहिँ त्यो स्याम्पलको रूपमा राखेको हुन्छ। नत्र तपाईँले सिमिलर एउटा जडीबुटीमा त्यहाँ सय हजारवटा केमिकल कम्पोनेन्ट हुन्छ नेचुरल्ली है, त्यसलाई चाहिँ प्रत्येकलाई आइसोलेट गर्न सकिँदैन। संसारमा कुनै त्यस्तो ल्याबै छैन अथवा कुनै मेसिनै छैन 32वटाको ठाउँमा ल 32वटा अथवा 29वटा हालेको छ भने त चेक गर्नको लागि।
तर हामीले त्यसको सही रिप्रेजेन्टेसन होस् भनेर चाहिँ हामीले बोतलमा पनि त्यो राखेको हुन्छ।
यो 32वटा जडीबुटी एक एकवटा गन्न मिल्छ, एक एकवटा, एक एकवटा गन्न मिल्छ, हजुरहरू सबैले गन्नु होला। र मलाई अघि जो प्रश्न सोध्नुभयो यो व्यक्तिगत, यहाँनिर नै आज म सबैलाई के भन्छु भने, अघि प्रश्न पनि उठेको थियो तपाईँहरू किन चाहिँ कारबाही गर्नुहुन्न भनेर होइन। म आज के भन्छु भने यहाँ हामीलाई लडाएर हेर्दै गर्नुहोस्, तपाईँहरू यो कुरा टिप्नुहोस्। अब अर्को तेल आउँदैछ नि, अनि हामी लडौँ। अब म 2006मा बिबिए त्रिभुवन युनिभर्सिटीको पहिलो ब्याच 2006को बिबिए को स्टुडेन्ट हुँ र मैले डिस्टिङसन ल्याएर पास गरेर एमबिए पढ्न सकिनँ। त्यतिखेर अमेरिका गयो मेरा साथीहरू, मैले पढ्न सकिनँ। मेरो बुवाको कमाइ, एउटा टिचरको कमाइले पढ्न नसकेपछि मैले ब्याङ्कमा काम गरेँ। त्यसपछि म दुबई गएँ, यो तथ्य हो। 2 वर्ष काम गरेँ। त्यसपछि मलाई जो भित्रीदेखि एउटा केही गर्ने, एन्टरप्रेन्योर बन्ने, केही नेपालमा काम गर्ने जुन हुटुटी थियो, त्यो लिएर यहाँ आएर मैले के गरेँ त? आज देशमा किसानलाई बचाउने, आज जमिनको उर्वर शक्ति, जमिनको आत्मनिर्भर उर्वर शक्तिलाई बढाएर जैविक खेती गरेर विश्वमा चिनाउने। आज लालगेडीको कुरा गर्नुहुन्छ, लालगेडी लालगेडी भन्छ, लालगेडी लोप भइसकेको थियो। आज एउटा लालगेडी एउटा बोतलमा हाल्दा मानौ 10 केजी लालगेडी चाहिन्छ भने त्यो लालगेडी कसले सङ्कलन गर्छ? विदेशीले सङ्कलन गर्दैन। गाउँमा एकजना दाईले चप्पल लगाएर जङ्गलमा गएर सङ्कलन गर्नुहुन्छ। यो खालको व्यवसाय गर्दा आज दुनियाँ किसिमका चिजहरू छन् विदेशबाट। एउटा भनौँ ल, कपालमा लाउने तेलको कुरा गर्नुभयो, यसको गुणस्तरको कुरा गर्नु, म तपाईँलाई भन्छु लिपस्टिक र कपालमा लाउने तेलमा कति फरक छ। लिपस्टिक ओठमा लाइन्छ, गरिन्छ, मुखभित्र जान्छ। त्यो लिपस्टिक चाइनाबाट ट्रक ट्रक आउँछ, कति रुपियाँमा आउँछ, न भ्याट बिल छ न बिल छ, तर 400-500 बेचिन्छ। यो लिपस्टिकको बारेमा यो मुखभित्र छिर्छ, यो केमिकलको हामीले कहिले तथ्य गर्यौँ, कहिले सत्य गरौँ? आज नेपाली प्रोडक्ट थियो र पो तपाईँहरूको बिचमा, तपाईँहरूको पाएक पर्ने ठाउँमा हामीले यो प्रेस मिट गरेर 1 घन्टादेखि बोलिरहेछौँ। नभए विदेशी कम्पनी हुन्थ्यो भने दिनमा $5000 बुस्ट गरेर घर घरमा पुर्याइदिन्थ्यो यो एड अघि हामीले बनाएको सभ्य दृश्य। त्यसकारण हामी जति प्रश्न सोधे पनि आज तपाईँहरूलाई म यो कार्यक्रम लगभग प्रश्न उत्तरको कार्यक्रम पनि लगभग समाप्त गर्न चाहन्छु र समाप्त गर्न चाहन्छु। विशेष फेरि हामी दाजुभाइ यही ठाउँमा छौँ, यही बालेन सिटीमा छौँ, यही ठाउँमा छौँ। हामी तपाईँ एक ठाउँमा भेटेर हामीसँग प्रत्यक्ष जानकारी, यदि खोजमूलक जानकारी हो भने लिनुहोला, तर यो पछ्याउने, यो बर्बाद गर्ने, यो डिफेम गर्ने, अहिलेसम्म बोतल काटेर फ्यालिदिने, त्यो बोतलमा त नि बरु त्यो बोतल काट्नुभन्दा त्यो बोतलमा 100 ml तोरीको तेल हालेर घाममा राखेर जिउ मसाज गर्दा पनि त्यसले फाइदा गर्थ्यो। र अर्को कुरो म धन्यवाद दिन चाहन्छु, त्यो फ्रस्ट्रेसन थियो होला बट्टाको कतिलाई होइन, त्यो बट्टा काटेर जब देखाइयो नि, यसले नि हाम्रो शिर काटिएको छ क्या, हाम्रो भन्दा हामी सबैको एउटा नेपाली प्रोडक्ट यस्तो विषम परिस्थितिमा देशव्यापी एउटा रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियामा नेपाली पैसा कमाउँदैन, रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियन डलर कमाउँछ, ती घर बनाउला, तर त्यो पैसा पनि हामीले चाहिँ देशमा भित्राउन सकौँ भनेर यत्रो धेरै मेहनत गरेर जडीबुटीमा काम गर्दै जाँदा पनि यत्रो खेदो हुन्छ भने यो देशमा अब युवा चाहिँ कसरी जन्मिने? हामीलाई यति फोन आउँछ नि, म तपाईँहरूलाई भनौँ यति फोन आउँछ नि, टिका दाइ तपाईँहरू जस्तो मान्छेले त खेदो खनिँदो रहेछ, यस्तो गरिँदो रहेछ, हामी नेपाल फर्केर के गर्ने, कसरी काम गर्ने, यस्तो प्रश्नहरू आउँदाखेरि म भन्छु हामी सबै मिलेर देशमा उद्यमी बनाऊ। देशको सबैभन्दा ठुलो रिसोर्सेस भनेको आज हाम्रो जडीबुटी हो, यो जडीबुटीलाई विश्वव्यापी चिनाउ भनेर हामी लागेका छौँ। तपाईँहरूको साथ सहयोग डेफिनेटली पाइन्छ र तपाईँहरूले सोधेको जिज्ञासाहरू मनमा नलिकन हामी एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्छौँ। र अन्तिममा जाँदा जाँदै केही
एकजना यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँको माफ गर्नु होला है, यो दोहोऱ्याएर तिर्याएर एउटै प्रश्न सोध्ने काम नगर्नुहोस् है। एकछिन, हेलो, माफ गर्नु होला, एकछिन धैर्य धारण गरिदिनु होला है।
हेलो
सुनौँ।
सरहरू सबैमा नमस्कार। जस्तो जुन हिसाबले यो श्रीकेशको विषयमा जुन विवाद आइरहेको छ र आजको पत्रकार सम्मेलन, पत्रकार साथीहरूको प्रश्न, कम्पनीको विवाद सुन्दाखेरि पनि लगभग एडभर्टिजमेन्टले दिएको म्यासेज अथवा स्लोगन र प्रोडक्टको फङ्सनिङको विषयमा दुविधा रह्यो। अब कम्पनी यत्रो आलोचना पनि भइरहेको छ पछिल्लो समय, तपाईँहरूले पनि केही कुराहरू स्वीकार्नु भएको छ। अब चाहिँ श्रीकेश अगाडि कसरी जान्छ, नयाँ कार्य योजना कस्तो छ, कम्पनी अब कसरी अगाडि बढ्छ?
यो हो क्वेसन, यो हो क्वेसन, यति राम्रो क्वेसन जहाँ मलाई च्यालेन्जेस पनि छ, मलाई च्यालेन्जिङ पनि छ र राम्रो क्वेसन छ।
हेलो, एकछिन साथीहरू, मैले चाहिँ के क्वेसन सोध्न चाहेको प्रश्न
सुनौँ न, सबैको सुनौँ न है, सुन्न मिल्छ होला जस्तो लाग्छ सर म्याडमहरू, यत्रो साह्रै दिग्गज जस्तो देखिनुहुन्छ सबै।
जस्तो यो प्रेस मिट गर्नको कि या साँच्चीकै विदेशी कम्पनीसँग प्रतिस्पर्धा गर्नको लागि यो प्रेस मिट गर्नुभएको हो कि? र अर्को कुरा एउटा प्रश्न के छ भन्दाखेरि उपभोक्ताले जस्तो उपभोक्ताले यो तेल कुन हिसाबले प्रयोग गर्ने, के भनेर प्रयोग गर्ने, जस्तो साधारण तेल प्रयोग गरे जस्तो प्रयोग गर्ने हो कि होइन, कपाल उमारलाई मात्रै प्रयोग गर्ने हो कि, के चाहिँ भनेर उपभोक्ताले फ्याक्ट कुरा चाहिँ के चाहिँ भनेर उपभोक्ताले यो तेल प्रयोग गर्ने हो होइन? यो तेललाई जसरी अरू अन्य बजारमा आएका अन्य जति पनि तेलहरू छन् सबैले आफ्नो मूल्य आधार त होला नै, तर तपाईँले चाहिँ कपाली मात्रै उमार्नको लागि प्रयोग गर्ने हो कि या साधारण तेल प्रयोग गरे जस्तो प्रयोग गर्ने हो, यो आधार पनि छुट्याइदिनु होला। नागरिकले उपभोक्ताले के चाहिँ भनेर उपयोग गर्ने? हस्, धन्यवाद।
मैले अघि पनि भनेको थिएँ, यो तेल चाहिँ सेल्फ केयर प्रोडक्ट हो भनेको चाहिँ तपाईँले रेगुलर युजको लागि दिनदिनै जसले पनि प्रयोग गर्न मिल्ने प्रोडक्ट हो। त्यसमा यसले कपालको झर्न कम गराउने, ग्रोथलाई हेल्प गर्ने भएको हुनाले बेटर राम्रो, जसको भर्खर कपाल झर्न स्टार्ट भएको छ उनीहरूले लगाउँदा राम्रो, होइन भने बाँकी अरू सबैले प्रयोग गर्न हुन्छ। तर त्यसमा चाहिँ तपाईँको पेपरमिन्ट ओइल र रोजमेरी ओइलको मात्रा भएको हुनाले स्ट्रङ हुन्छ। त्यो कारणले गर्दा चाहिँ एकदम सेन्सिटिभ स्मेलबाट सेन्सेसन भएको र बच्चाहरूलाई चाहिँ प्रयोग गर्न हुँदैन। त्यो हामीले स्पष्ट रूपमा त्यहाँ भनेका पनि हुन्छौँ।
यो अघि एउटा एकदमै राम्रो प्रश्न थियो, आगामी योजनाको, हरेक कम्पनीको आफ्नो योजना हुन्छ गर्ने। हजुर,
हेलो हेलो,
हेलो हेलो,
यो ग्यापमा अलिकति प्रश्न सोधिहाल्न मिल्छ तपाईँहरूलाई?
टिकारामजी, तपाईँले यो 32 त तेल उत्पादन गरिरहनु भएको, मेहनत पनि गरिरहनु भएको छ, तर महँगो अति नै भयो भन्ने कुरो बजारमा आएको छ। यो महँगो कसरी भयो? यो बारेमा पनि केही प्रश्न पारिदिनु।
हुन्छ। सबैभन्दा सुरुमा त यो महँगोको कुरा गरिदिन्छु म। एउटा कुरा यति, यो एकदमै जेन्युन प्रश्न हो, यो एकदमै जेन्युन प्रश्न छ। यो महँगो हेर्नुहोस् है, कपालमा लाउने तेल रोजमेरी ओइल, तपाईँले आज हामीसँग त्यो डेटा पनि छ त्यहाँ, तर नदेखाउँ, तपाईँले चेक गर्न सक्नुहुन्छ। आज दराजमा 100 ml rosemary ओइललाई कम्तीमा 1000 रुपियाँ पर्छ, 30 ml argan ओइललाई कम्तीमा 500 रुपियाँ पर्छ। र यो 32 जडीबुटीयुक्त तेल बनाउँदाखेरि यो हिमाली क्षेत्रबाट पनि जो जडीबुटी सङ्कलन गर्नुपर्ने, झापाबाट पनि सङ्कलन गर्नुपर्ने, चारैतिरबाट सङ्कलन गर्नुपर्ने हुन्छ। र यसमा विश्वव्यापी जर्नलहरूले, डक्टरहरूले होइन एप्रुभ गरेको एसेन्सियल ओइल, अर्गान ओइलहरू अघि हामीले भन्यौँ, त्यो पनि हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यति हुँदा हुँदै पनि यदि श्रीकेश ओइल 60 ml को होइन, श्रीकेश ओइल 100 ml को होइन, श्रीकेश ओइल 410 ml को हो। यदि श्रीकेश ओइललाई 600 रुपियाँ पर्थ्यो 100 ml को भने यो बजारमा पाउने सबै अरू तेलहरू छन्, नर्मल तेल, 32 जडीबुटी युक्त तेल होइन, नर्मल तेल जुन छन् त्यो 100 ml को 600-700 रुपियाँ पर्छ। यदि 100 ml श्रीकेश 600 भनेको थियो भने कसैलाई प्राइसिङमा के हुँदैन थियो। हामीले प्राइसिङ हेर्दा भोल्युम पनि हेरिदिनुहोस्, 400 ml 600 रुपियाँले नै जोड्दा पनि यो 1000 3000 रुपियाँ पुग्छ जडीबुटी सहित। त्यस कारणले यो एफोर्डेबल छ। मात्रै एकैचोटि 3000 रुपियाँ दिनु पर्दा चाहिँ यो महँगो जस्तो देखिएको हो, तर एकैचोटि 410 ml चाहिँ किन कम्पनीले बनायो भन्ने कुरामा 410 ml व्यक्तिलाई कम्तीमा पनि 6 महिना पुग्छ। 6 महिना पुग्ने भएको कारणले रेगुलर युज गर्नुपर्ने र 5-6 महिना पुगोस्, एउटा चाहिँ एउटा सर्कल घुमोस् भन्ने हिसाबले यो 410 ml pack पनि हो। प्राइसिङको हिसाबले यो कुनै छ, महँगो छैन। र अर्को कुरा पनि बताइदिउँ, वैधानिक रूपमा बताउँदाखेरि के हुन्छ भने कुनै पनि प्रडक्टको प्राइस कसैले मन परिराख्छ भने त्यो कालोबजारी हुन्छ। 20% भन्दा बढीको कमाइ तपाईँले गर्नुहुन्छ भने त्यो कालोबजारी हुन्छ। कालोबजारीलाई नियन्त्रण गर्ने सरकारको संयन्त्र होला, तर कुनै पनि प्रडक्टको pricing depends on the cost of productions, raw materials, management, advertisement, labour cost, lots of cost, direct cost, indirect cost, depreciation, सबै कुराहरू हुन्छ र त्यसले डिटरमाइन गर्छ प्राइस।
त्यही भएर यो चाहिँ एफोर्डेबल छ, वास्तवमा धेरै सस्तो पनि छ, यो भन्न चाहन्छु। र अघि जाँदा जाँदै यो एकदम मलाई बोल्नै पर्ने आगामी योजना के छ भनेर जो प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद। हेर्नुहोस्, आगामी योजना सुन्नुभयो भने तपाईँलाई यति महत्त्वकांक्षी लाग्नेछ कि तपाईँले मलाई यहाँनिर फजुलमा बोलो भन्नुहुन्छ। म भन्छु यो ग्लोबल इस्युज हो, यो ग्लोबल इस्युज हो। आज चाइनामा यति अर्डर आउने सम्भावना छ नेपाली जडीबुटीको, इन्डियामा र देश विदेशमा। र हाम्रो टार्गेट भनेको विश्व व्यापारीकरण गर्ने हो। र आउने वर्ष म सरकारसँग भन्दैछु हामीलाई जग्गा उपलब्ध गराउने हो भने हामी हिमालदेखि तराईसम्म यसको खेती स्टार्ट गर्छौँ। र तपाईँलाई भन्छु 2082 सालसम्ममा हाम्रो योजना भनेको प्रत्यक्ष रूपमा 50,000 किसानलाई रोजगार दिने। यो लेखेर राख्नुहोस्। यदि हामी तपाईँ सबैले हामीलाई साथ दिनुहुन्छ, नेपाली प्रडक्टलाई प्रमोट गरिदिनुहुन्छ, माया गर्नुहुन्छ, हामी जडीबुटीलाई माया गर्छौँ, आफ्नो सिद्धान्तलाई माया गर्छौँ भने यो आउने वर्ष 82 सालमा हामी 50,000 किसानहरूलाई रोजगारी दिन्छौँ र पचासौँ हजार हेक्टर जमिनमा खेतीको योजना बढाउँछौँ। यो आउने योजनाहरू छ हाम्रो। र विश्वमा जडीबुटीलाई पहिचान गरेर जडीबुटीको महत्त्व बुझाएर विश्व व्यापारीकरण गर्दै विश्वमा नेपालीलाई अग्रसर बढाएर उच्च शिर राखेर योगदान दिन्छौँ र यसमा इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गरेर व्यापार घाटालाई पनि ब्यालेन्स गर्न हामी सहयोग गर्न सक्छौँ। यो छ हाम्रो भावी योजना। हस्, thank you सबैलाई धन्यवाद। कसैको म आज पनि भन्छु, मेरो जीवनजीलाई भन्छु खाजा खाइदिनु होला होइन, यति राम्रो भेन्यू छ। म विशेष गरेर जीवनजीलाई के भन्छु भने कसैले खरो आलोचना गर्नुहुन्छ भने त्यसमा केही सत्यता छ, हामीलाई चेन्ज गराउनलाई, हामीलाई मार्गदर्शन गर्नलाई। हाम्रा केही गल्तीहरू छन्, हामी नयाँ नयाँ हामी चाहिँ अहिले उब्रिएर आएको छौँ। 10 वर्षदेखि ठुलो बिजनेस घरानाको व्यक्ति होइन टिका बुढा थियो कि होइन, ठुलो बाहिरबाट फरेन इन्भेस्टमेन्ट ल्याएर गरेको होइन, घरसँग, आमासँग, दाजुसँग, भाइसँग, ऊ यो यहाँ हुनुहुन्छ एउटा कृष्णजी, यो कृष्णजीसँग पनि पैसा मागेर गरिएको क्यापिटल गरिएको काम हो। हामी धेरै धेरै धन्यवाद, जीवनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी होइन, आज हामी अब स्न्याक्स लिन्छौँ, तपाईँसँग म पर्सनली भेट्छु, माइकमा मात्रै होइन। होइन, मेरो ल मेरो कुरामा, मेरो कुरा म भन्छु, मेरो कुरामा भन्छु, मेरो कपाल पहिलादेखि टङ्कको कपाल, मेरो कपाल हाम्रो 2 वर्ष अगाडि 5 वर्ष अगाडिको भिडियोहरू हुन्छ भने जेनेटिकली मेरो कपाल पातलो छ, तर त मेरो कपाल तान्न आउनु, एकजना आउनु, तान्नु त, आउनु त, ए ट्रक जस्तो तान्नु आउँदैन नि। भन्न खोजेको के हो भने यसले क्युरेटिभ होइन प्रिभेन्टिभ भएर यसले बचाइरहेको छ नि त, त्यसरी हो है। हजुर, thank you सबैलाई धेरै धेरै धन्यवाद। ल खाजा खाइदिनु होला है। हस् हस्, सबैले भिडियो चाहिँ हालिदिनु होला, सबैको अनुहार मैले देखेको छु, सबैले भिडियो हालेर सहयोग गरिदिनुहोस् र हामी एकअर्कामा यसरी नै अगाडि बढ्छौँ। धेरै धेरै धन्यवाद, चित्त नदुखाइकन भिडियो हालिदिनु होला। हस्, thank you so much.
श्रीकेश hair oil उत्पादन गर्ने Saptarishi oil and cosmetics industries, जहाँ नेपालका विभिन्न स्थानबाट सङ्कलन गरिएका 32 प्रकारका जडीबुटीको सरसफाई एवं भण्डारण गरिन्छ। केलाइएका जडीबुटीलाई थप गुणस्तर नियन्त्रणका लागि मोइस्चर लगायत अन्य प्याथोजन कन्ट्रोल गर्न आइसोलेसन चेम्बरतर्फ लगिन्छ। आइसोलेसन चेम्बरभित्र 45।
प्रमाणित भएका कपाल मैत्री, क्षीरपाक, rosemary, argan, tea tree oil लगायत अन्य तेलहरू आवश्यक मात्रामा मिक्सिङ गरिन्छ। यसरी तयार पारिएको तेललाई स्टेनलेस स्टिलको च्यानल मार्फत ओइल फिलिङ सेक्सनमा पठाइन्छ। ओइल मिक्सिङ सेक्सनमा जडान गरिएको ल्यामिनार एयरफ्लो सिस्टमले एयर प्रेसरको माध्यमबाट तेल भर्ने समयमा हुन सक्ने संक्रमणलाई रोक्दछ। यसमा प्राइमरी फिल्ट्रेसन ब्लोवर सेक्सन र हेपा फिल्टर जस्ता प्रविधिको प्रयोग गरिन्छ, जसले 0.5 माइक्रोनसम्मका कणहरूलाई समेत नियन्त्रण गर्दछ र ब्याक्टेरिया, भाइरस, फङ्गस जस्ता कीटाणुको संक्रमण हुनबाट जोगाउँदछ। बोतलको क्यापिङ र सिलिङ पश्चात लेबलिङ सेक्सनमा पठाइन्छ। बजारमा पठाउन अघि भने प्रत्येक ब्याचको प्रयोगशालामा गुणस्तर जाँच गरिन्छ। त्यस पश्चात श्रीकेश तेलको बोतललाई प्याकेजिङ सेक्सनमा पठाइन्छ, जहाँ कपालमा तेल लगाउन आवश्यक पर्ने थप सामग्री सहित सुरक्षित बोतलमा प्याक गरिन्छ र बोतलको बाहिर श्रीकेशको लोगो जडित सिलिङ गरिन्छ। यसरी सम्पूर्ण विधि पश्चात तयार गरिएको श्रीकेश तेललाई उपभोक्ता समक्ष पुर्याइन्छ। नेपालमै नेपाली जडीबुटीबाट नेपालीहरूद्वारा उत्पादित उत्कृष्ट उत्पादन श्रीकेश हेयर ओइल।